लाइक म चाहिँ जे पनि गर्छु नि दाइ, किनभने त्यो सबै कुरा म आफैले गरेको, मेरो चोइस थियो नि त। म कहिले पनि रिग्रेट गर्दिनँ, कसम। राम्रो होइन क्या त्यो रिग्रेट गर्नु, किन तिमीले आफूले चुज गरेर हिँडेको बाटो हो नि त। त्योमा ट्रस्ट गर्नुपर्छ। अब जुन कुरा चुज गरेँ होइन, त्यो कुरा ट्रस्ट बिलिभ गरेर चाहिँ अगाडि बढ्नुपर्छ। त्यसरी कहिले पनि लाइक कस्तो रिग्रेट भयो, मैले बेकार छोडेछु भनेर त्यही रिग्रेटमै बसिरह्यो भने त सक्यो, सकेन। त्यहाँ मेरो त मोटिभेसन भनेको उयोवाला, उसलाई एकचोटि हेर्ने जिम गर्न दौडिने त्यस्तो होइन, तर आफूले गर्नुपर्छ, आफ्नो लागि गर्नुपर्छ, अरूको लागि गर्ने होइन। अनि मान्छेले भन्छ कि जस्तै अब ह्या आज त जाँदिनँ यार, कोही साथी पनि छैन यार, जिम गर्नु नै झ्याउ लाग्ने, खालि मोटिभेट नै हुँदैन, कसरी जानु, काम पनि यता पनि सबै कुरा कसरी ब्यालेन्स गर्नु भन्दैन। त्यस्तो होइन नि त, आफूले आफ्नो लागि गर्ने हो नि त। त्यहाँनिर सधैँ त को आउँछ त तिमीलाई पुस गर्नलाई, कोही आउँदैन नि। अनि यस्तो अल्छी त अब मलाई त, म त विकमा 5 डे चाहिँ गर्छु कि 5 डे चाहिँ गर्छु, जिम वर्कआउटहरू गर्छु। मलाई एक दिन पनि, मलाई एक दिन होइन, मलाई जहिले झ्याउ लाग्छ क्या। कसलाई काम at the same time gym गर्दा म त टायर्ड त डेफिनेटली भइहाल्छु नि, तर त्यो त मेरो लागि गर्ने हो नि त। भोलि आएर फेरि मलाई कसैले पनि भन्दैन कि, कसैले मलाई पुस गर्दैन नि त। अनि आफैले पुस गर्न सिक्नुपर्छ क्या। आज त साथी, भोलि त साथी छ, अब पर्सि त अब फेरि अल्छी लाग्नुहुन्छ मान्छेलाई चाहिँ। आज छ, भोलि पनि त्यही मान्छे चाहिन्छ, पर्सि पनि त्यही मान्छे चाहिन्छ। मान्छे भएन भने उनीहरूलाई अल्छी लाग्छ, टाइम छैन होइन, सुत्न परिसक्यो यहाँनिर। फेरि स्लिपिङ यस्तो इम्पोर्टेन्ट हुन्छ नि त होइन। स्लिपिङ गरे राम्रोसँग, स्लिपिङ इनफ भएन भने एब्स पनि आउँदैन तपाईँको, केही पनि आउँदैन।
ए है, त्यो इम्पोर्टेन्ट हुन्छ त्यो कुरा नि।
एकदम पेट लाग्नुको रिजन पनि त्यही त हो नि, राम्रो स्लिपिङ भएन भने पेट लाग्छ।
ए हो।
अनि मलाई जे जस्तो लाग्छ त भएर कोही पनि छ भने चाहिँ आफ्नो अब साथी कोही छ भने चाहिँ भनिदिनु चाहिँ पर्छ, मलाई सेयर गर्नुपर्छ, मलाई यस्तो यस्तो प्रब्लम छ, त्यही भएर चाहिँ अहिले यस्तो भइरहेछ भनेर चाहिँ यति भनिदियो भने त्यो अगाडिको मान्छेले नबुझ्ने त होइन होला, अबुझ त होइन होला होइन।
एटलिस्ट ठिक छ नि तिम्रो?
सब ठिक।
माइक साइक सब मिलेको छ?
मिलिरहेछ। आफ्नो स्वर सुन्दा त कस्तो मजा आइरहेछ।
गीत गाउन आउँछ?
आउँदैन नि, अलिअलि गाइदिन्छ एक्लै एक्लै भएको बेलामा।
एक्लै भएर गाइदिन्छु?
ए मस्त भित्तासँग गफ गरिदिने म त।
गाइदिनु सुन्थ्यौँ एउटा, ल सुनेर स्टार्ट गरौँ ल गीत।
ला कुन गीत सुन्ने त अनि तपाईँ?
तिम्रो सबभन्दा मनपर्ने को आर्टिस्ट अहिले?
अब जोन चामलिङ नि, हाँसिसक्यो क्या पछाडि उहाँ नै।
हो, ल एउटा सुनिदिउँ ल। जोन चामलिङ भन्दा ठ्याक्कै हाम्रो ऊ बहिनीको पनि ठ्याक्कै लागेको सोनु बहिनीको नि।
सुन दिदी। I think
सोनुको त एज ब्यान्ड भन्थ्यो तर ल ओके।
होइन, I think म त कसैको फ्यान अहिलेसम्म छैन नि।
तर जोनको भइदिएको।
जोनको फर्स्ट टाइम, म कहिले पनि कसैको फ्यान हुँदिनँ।
फोटो खिच्यो अस्ति? ला
मलाई यस्तो हुँदो रहेछ क्या, त्यो जब म त्यो मान्छेको फ्यान हो भने थाहा पाइसक्यो आफूलाई, त्यो मान्छेसँग फोटो खिच्न पनि त्यस्तो इन्ट्रेस्ट नलाग्ने, तर त्यो हेरेर चित्त बुझ्ने क्या, ओहो यो मान्छे त ओ यहाँ रहेछ जस्तो लाग्ने क्या। अनि मान्छे त बबाल खतरा, मन पनि छुयो, सबै छुयो त्यो मान्छेलाई त।
खतरा
But he was looking so tired है, कस्तो टायर्ड देखेको थियो क्या त्यो बेला।
बिचरा। ल गीत सुनिदिउँ न एउटा ल जोनको।
ला तपाईँलाई भनिदिनु भइहाल्यो, मलाई त आउँदैन क्या खासै।
ल एउटा जुन भयो नि गाइदियो ल।
ला गीत कुन कुन गीत छ अरे? धेरै गीत छ उहाँको त, कुन गीत सुन्नु?
धेरै गीत छ, कुन चाहिँ गीत गाउँछु भन न, जुन गाइदिनुहुन्छ।
त्यो सबै गीत सुने सुन्न चाहिँ, तर
निहिता गाइदियो, निहिता।
आँखामै हेर्नै नसके नि अन्तै हेरी लजाइदिनु। आउँदैन के, मलाई त लाज लाग्यो, म गीत गाउँदिनँ नि त, यति भित्तासँग पो गाउँछ, भित्तासँग त जे गाइ हुन्छ होइन, यति हो होइन।
अनि त गाइरहेछ त नि।
तर गीत चाहिँ प्रायः चाहिँ सब सुन्नु, मेरोमा प्लेलिस्टमा होइन जोन चामलिङको मात्र भेटाउनुहुन्छ त्यस्तो।
हो र, त्यस्तो फ्यान हो।
एकदम फ्यान।
म जोनलाई के भन्न चाहन्छु, अब पोडकास्ट सुरु गरौँ न, सुरु गरिदिउँ।
ला ए सुरु भइसक्यो, म त अघि नै सुरु पुरा फर्ममा आइसकेँ।
फिल्डमा आइसकेको।
अँ टक्क लगाएर
के जोनलाई के मेसेज छ?
जोनलाई मेसेज एकदम राम्रो मान्छे हुनुहुन्छ होइन, हेर्दा नि कस्तो हुनुहुन्छ नै जस्तो देखिने कि है। उहाँको त गीतहरू सुन्दा नि त्यो उहाँले सबै कुरा गीतमा जुन छ नि लिरिक्सहरू पुरा रिलेट गर्छौँ क्या हामी सबै, अनि मन छुन्छौँ एकदमै धेरै धेरै माया छ यो उहाँसम्म पुग्यो भने चाहिँ त्यही भन्न चाहन्छु।
भोगेको। इन केस जोनले प्रपोज गर्यो भने यस्तो राम्रो के गर्छौ?
Oh my God, I think I can't accept.
किन?
म आफै अब कहाँ उहाँले त प्रपोज गर्यो भने त ओहो जस्तो त भइहाल्छ नि होइन, त्यो त्यस्तो चाहिँ हुँदैन। तर एज अ लाइक बहिनीको आधारमा यसो
किन अब त्यस्तो फ्यान will you marry me भन्ने के भन्छौ?
म त बिहोस हुन्छु नि हौ आमा त, ओहो कहाँ छु हौ चिमर्न एकचोटि भनिहाल्छु नि म त। अनि त त्यस्तो
ल इनकेस ल ओके ऊ आयो अरे will you marry me भन्यो भने के गर्छौ?
ओहो म त सुरुमा त अहिले नै कस्तो कस्तो लाग्यो तपाईँले
गुजबाम हुन्छ क्या पुरा।
पुरा होइन, ओहो रातो पिरो हुन्छ सुरुमा त। अनि त्यस्तो त्यस्तो हुँदैन, सम्भव छैन, चान्सेसै छैन।
किन? होइन भयो ल भयो भने एक्सेप्ट त
भयो भने अब भयो त्यस्तो भयो भने चाहिँ अफकोर्स को चाहिँ होइन यसो एक्सप्लोर होइन, कहाँ म्यारी मी त भन्दैन होला डेफिनेटली होइन, भन्यो भने त
को चाहिँ होइन भन्यो भने चाहिँ के गर्छ? गर्छौ? कसले छोड्छ भने
I think गर्दिनँ होला।
कि गर्दिनौ? किन?
चिन्नु पऱ्यो, बुझ्नु पऱ्यो
अब त्यत्रो सबै चिनिहालेको छ नि, उसको स्टोरी सबैमा भनेको छ मान्छे थाहा।
कहाँ कहाँ। अनि तै पनि त्यस्तो हुँदैन, पर्सनल चिन्नुपर्छ नि जीवन के अरे जीवनमा अघि बढ्ने मान्छेको त सबै कुरा थाहा पाउनु पऱ्यो नि त होइन, बानी बेहोरा होइन।
हो,
तपाईँले सोसियल मिडियामा देखेको जस्तो केही पनि हुँदैन क्या, I swear to God.
हो,
तपाईँहरूले जे पनि देखिरहनु भएको छ नि, जस्तै मेरो पनि कति मान्छेले फलो गर्नुहुन्छ, कति चाहिँ नभनौँ, मलाई जति पनि छ माया गर्ने मान्छेहरू होइन, उहाँले फलो गर्नुहुन्छ नि, त्यस्तो मेरो लाइफै हुँदैन नि त। कति कुराहरू यस्तो सर्कल भएर घुमिरहेको हुन्छ, दुःख त कसैले देख्दैन डेफिनेटली, किनभने म दुःख पनि देखाउन चाहदिनँ होइन होइन। अनि जे होस् मोटिभेट गर्ने चाहिँ अलिकति मेरो चाहिँ इच्छा सबैको, अनि त्यही भएर चाहिँ म चाहिँ राम्रो राम्रो पोस्ट गर्छु।
हो, त्यो
त्यस्तै अब मेरो सोसियल मिडिया अब जस्तै मैले फर इक्जाम्पल अघि नै कुरा थिएँ जोन चामलिङ होइन, अनि त्यस्तै अब त्यही भएर मेरो जस्तै जस्तै मलाई थाहा छ नि सोसियल मिडियामा जस्तो मेरो लाइफ छैन भनेर, अनि त्यस्तै म पनि त्यस्तो लाग्छ कि उहाँको पनि डेफिनेटली भित्रभित्र छुट्टै लाइफ पनि हुनसक्छ जस्तो लाग्छ, डेफिनेटली 100% स्योर त्यस्तो लाग्छ।
अर्कै अर्कै छ होला न। भनेपछि गरे पनि एक्सेप्ट नगर्ने।
Like I will be like very great होइन, ग्रेटफुल होइन, हो जस्तो लाग्छ, यस्तो चाहिँ हो जस्तो लाग्छ। तर त्यो पोसिबल छैन। तपाईँले यस्तो क्वेसनहरू मलाई यहाँनिर कस्तो सिरिङ्ग बनाइदियो, एन्सरै छैन क्या यसको त, मलाई त्यस्तोवाला फिल भयो अहिले चाहिँ भने केही छैन।
के अरे भनेपछि यो तिम्रो बिहे चाहिँ माघे बिहा हुँदैन भनेपछि
माघी बिहा चाहिँ मलाई गर्नु मन लाग्दैन।
गर्नु मन लाग्दैन?
कहिलेकाहीँ चाहिँ सोचाउँछ ए जति केटा छाने पनि नहुने, अब त म बाउ आमाले भनेको केटासँग बिहा गरिदिन्छु भन्ने सोच्छ क्या। तर अब यस्तो लभ परेर त्यत्रो वर्षसम्म लभ परेर होइन, त्यो मान्छेको कुरा बुझेर यताउता गरेर त त्यो मान्छे आफ्नो हुँदैन भने बाउआमाले दुई दिनमा डिसाइड गरेको केटासँग कसरी रिलेसन राम्रो हुन्छ भने कसरी ग्यारेन्टी दिन सकिँदैन होइन, मलाई चाहिँ लाग्दैन।
हुँदैन
अनि त्यही भएर अब बिहा नै अब त्यस्तो त होइन, त्यस्तो त होइन।
भनेपछि के नगर्ने?
अब यस्तो लाग्छ कि मलाई चाहिँ अब छ भगवान्ले देखिरहेको छ होइन, कोही न कोही मान्छे चाहिँ आफूलाई चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। अब त्यो दिनमा चाहिँ त्यो मान्छे मैले भेटिहालेँ भने चाहिँ ल तपाईँलाई निम्तो सुरुमा फर्स्ट कट तपाईँलाई, ल तपाईँलाई ल है, तपाईँ त क्या दामी फोटोग्राफ गर्नुहुन्छ बिर्सिरहेको छ।
हो, फोटोग्राफीको पुरा जिम्मेवारी मलाई हो।
त्यही भन्छु म।
ल
मान्छे छ त्यता कता कता हामीले भेटिँदैन, त्यो मान्छे कुनै न कुनै दिन भेटि नै हाल्छ।
लेखेँ भनेपछि अहिले यत्रो भन्यो, त्यत्रो वर्षदेखि माया गरेको मान्छे त छुटिन्छ। के माया गरेको मान्छे थियो?
छुट्टिन्छ। थियो, किन डेफिनेटली हुन्छ नि होइन।
हो, के
मैले माया गरेको मान्छे चाहिँ अब जसरी अब एक्स त जसको नि भइहाल्छ होइन, जति पनि
भइहाल्छ। कतिवटा एक्स थियो?
नभन नि अब मर्छ फेरि अरू हेरेर त्यसो होइन। तर थियो धेरै त अब के त्यस्तो एक्स त काउन्ट चाहिँ नगरौँ होइन, यति यति छ भने सानो तिनाहरू त भइहाल्छ।
त्यो सानोतिनोवाला त भइहाल्यो, तर एउटा एक हुन्छ नि जो अलिकति आफूले पनि मनबाट अलिकति चाहेको एउटा हुन्छ नि, एउटा मात्रै थियो पक्का हो नि?
एउटा एउटा पक्का नाम पनि भन्नुपर्ने, त्यस्तो त भन्दिनँ तर म चाहिँ भन्दिनँ।
ल को थियो त्यो?
तर हाम्रो रिसेन्टली ब्रेकअप चाहिँ भएको हो।
ब्रेकअप भयो, यो त खुसी खबर भयो त सुन्नेको लागि त आमा होइन। ल है एकदम सिङ्गल ल त्यो चान्स फेरि पछाउनु पर्ला, जो जसले मन पराउँछ भनिहाल्नु पऱ्यो।
सिङ्गल है कसैले छ भने अहिले भनिहाल्नु, फेरि भोलि पर्सि फेरि पछ्ता होला।
अहिले ल केटा हो, अहिले खाली छ, अलिकति कसरी इम्प्रेस पार्ने त? ओके, तब तिमीलाई इम्प्रेस पार्नको लागि के के हुन्छ नि केटामा? अब जस्तो के कुरा चाहिँ तिमी ठ्याक्कै यो केटा देख्नु ल यो कुराले चाहिँ मलाई यो केटा यस्तो मन पऱ्यो भनेर हुन्छ नि, त्यो केटामा के हुनुपर्छ ताकि तिमी इम्प्रेस हुन्छौ?
यस्तो इम्प्रेसै बनाउनु पर्ने त केही छैन, छोरी मान्छे होइन।
अहिले अब मलाई चाहिँ के लाग्छ भने चाहिँ अब मुखले मात्र भनेर भएन क्या, त्यो कुरालाई एक्सन पनि लिनु पऱ्यो होइन, टक्क लगाएर होइन भन्नु पऱ्यो क्या। अब जस्तै अब कस्तो भन्यो भने कतिले चाहिँ भन्छ ए म तिमीलाई माया गर्छु यताउता त भनिराखेको हुन्छ नि त, तर त्यो कुरालाई एक्चुली देखाउँदैन क्या केटा मान्छेहरूले। जस्तै उनीहरूको आफ्नो भयो भने लाइक ओके सुरुमा त जसले पनि भन्छ, केटा मान्छेहरूले पनि भन्छ, मैले सुनिरह, म कतिचोटि मेरो दाइको अङ्कलको जसको मुखमा पनि सुनेको हुन्छ, आफ्नो नभइन्जेलसम्म चाहिँ उनीहरूले 100% दिन्छ अरे क्या। अब आफ्नो नहुन्जेलसम्म भन्नु परिहाल्यो नि, जुन तारा सबै झारिदिन्छ भन्नुपर्छ आफ्नो बनाउनलाई। त्यो पछिको कुरा चाहिँ आउँछ क्या। अनि त्यो पछिको कुरा चाहिँ मलाई चाहिँ यस्तो लाग्छ कि केटा मान्छेहरूले चाहिँ बिर्सिन्छ जस्तो लाग्छ क्या, उसको छेउमा नि को छ होइन, यसो मेरो मान्छे छ भन्ने कुरा बिर्सिन्छ जस्तो लाग्छ मलाई।
पाएपछि चाहिँ
पाएपछि चाहिँ त्यस्तो लाग्छ मलाई।
पाउनुभन्दा अगाडि चाहिँ
ए जुन तारा अहिले त्यहाँनिर पुरै आकाशै झर्छ नि तपाईँको कुराले त कसम।
है
तर सबै कुरा अब के भन्ने, अब माया जस्तै मान्छेले अघि नै कुरा ल्याऊँ होइन, फेरि होइन भनौँ कि अरे
कुन केटा क्या भन भन।
लोयल्टी अनि माया छ भनेर मात्र पनि हुँदैन क्या। अब मान्छेले चाहिँ कतिले भन्छ कि यो केटा त उसको केटा त कस्तो लोयल छ, उसँग कोहीसँग नि बोल्दैन यताउता भन्छ नि त होइन। त्यो मात्रले नि हुँदैन रहेछ क्या कतिको रिलेसनले चाहिँ। अब उसले अब ऊ लोयल छ, कोहीसँग बोल्दैन, तर उसले आफ्नो मात्र सोध्छ, उसको साइडमा को छ उसले बिर्स्यो भने त। अनि अब केटी मान्छे चाहिँ के हुन्छ भने चाहिँ अब सबै कुरा त्यो फ्युचर भन्नुको छुट्टै कुरा हुन्छ होइन, फ्युचर पनि हुन्छ, त्यो सोच्नुपर्छ, which is good thing होइन, राम्रो हो। तर अब आफ्नो मान्छेले चाहिँ अब उसको फ्युचर फ्युचर भनेर मात्र काम मात्र अगाडि बढाएर चाहिँ अब आफ्नो साइडमा को छ उसलाई अब कतै लाइक हुन्छ let's go out, कतै बाहिर जाउँ होइन डिनरको लागि, यता टाइम चाहिँ दिनु पऱ्यो, क्वालिटी टाइम हो।
टाइम चाहिँ दिनु पऱ्यो, अलिकति अलिक क्वालिटी टाइम हुनु पऱ्यो दुईजनाका
त्यो स्पेन्ड गर्न चाहिँ सकिएन भने चाहिँ रिलेसन वर्क गर्दैन जस्तो लाग्छ मलाई चाहिँ।
अगाडि बढ्दा। कति कति वर्ष भएको थियो तिमीहरूको रिलेसन?
धेरै त होइन दाइ होइन, त जति चाहिँ आफ्नो मान्छे होइन, जति एकै दिन त्योसँग भए लाइक हुन्छ नि एउटा टाइपको हुन्छ नि, त्यो पनि माया त माया नै होइन। 5 महिना भयो नि 4 महिना, हाम्रो चाहिँ 3 इयर्सको थियो।
3 इयर्स भने त लामै हो। के नेपालबाटै लभ परेको कि कस्तो यहाँ आएर?
लामो त्यही पनि होइन, यतै आएर लभ परेको थिएँ।
यता आएर।
हजुर,
कहाँ भेटेको पहिले?
म उता लेनमा काम गर्थेँ अनि ऊ दुबईमा थियो, अनि मेरो क्याफेमा आएको थियो ऊ।
कहाँ तिमीलाई खोज्दै आएको थियो क्या?
ए मलाई कतै खोज्दा अब यस्तो त्यस्तो त होइन, यस्तो हामी मेरो अब मान्छेले चाहिँ मलाई जिम गरेको मात्रै देख्छ होइन, तर म मेरो चाहिँ काम गर्ने चाहिँ म एज अ बरिस्टा वर्क गर्छु क्याफे सपमा।
साँच्चीकै?
अनि म अलियनमा पहिला काम गर्थेँ, अनि त्यतिखेर ऊ आएको थियो त्यता, सबै अब बरिस्टा बरिस्टा रिलेटिभ भएपछि भेटिँदो ऊ पनि बरिस्टा, हामी सबै त्यसरी भेट भएको।
के ए ऊ पनि बरिस्टा थियो, त्यसो भेट्यो। त्यसरी भेट भएको। ए अनि त्यसरी कहाँबाट उसले कसले प्रपोज गर्यो सुरुमा?
हामी यस्तो प्रपोजै कसैले गरेको थिएन है खास गरी, यतिकै माया गरे बोल्दै गएपछि यत्तिकै माया बस्दो रहेछ, प्रपोज कसैले गर्नै पर्दैन, यत्तिकै माया बस्दो रहेछ जस्तो लाग्यो।
है अनि 3 वर्षको रिलेसन अब त्यत्रो होइन हुन्छ नि, अनि के भएर चाहिँ अनि ब्रेकअप भयो, के के कारणले चाहिँ?
के कारणले ब्रेकअप भएको? अब ब्रेकअप त त्यही हो, मैले जस्तै भनेँ नि, we still love each other जस्तो चाहिँ लाग्छ मलाई। ऊ पनि अगाडि बढेको छैन, म पनि बढेको छैन होइन। तर त्यहाँ कुरा माया र उसले माया गर्छ ओके, मैले पनि माया गर्छु, त्यो कुराले मात्र चाहिँ कुरा अगाडि बढ्दैन रहेछ क्या। म चाहिँ एज अ छोरी मान्छे भएपछि चाहिँ मलाई चाहिँ के चाहिँ लाग्छ भने चाहिँ मेरो पनि एउटा मन हुन्छ होइन, अनि मलाई पनि ओपनली हिँडौँ जस्तो लाग्छ यताउता है। अनि त्यही भएर हो छुट्यो अलिअलि, कसरी भन्नु, मलाई अगाडि कुरा गर्ने आएन अहिले त भन्नै सकेन।
किन गर्नु मन लागेन के?
अब यो कुरा कस्तो हाम्रो कस्तो कस्तो छ क्या कन्डिसन, हामी दुईजना एकअर्का एकदम, म पनि कोहीसँग नबोल्ने ऊ पनि कोहीसँग नबोल्ने, अनि एकदम माया चाहिँ माया गर्ने, ओके लोयल एकदम। तर त्यहाँनिर खोइ के कुराले हो कुनै दुईजनालाई कस्तो नमिल्ने क्या, कुरै नमिल्ने त्यस्तो हुँदो रहेछ। त्यस्तो हुँदा हुँदै म चाहिँ मुभ अन भएको, छुटेको त्यस्तो हुँदा हुँदा
छोड्यो। सो कसले ब्रेकअप चाहिँ कसले दिएको? तिमीले पनि दिएको? अनि गाह्रो भएन सुरुमा?
एकदम गाह्रो हुन्छ। अनि किन हुँदैन आपा, त्यस्तो नभन्नु न, आफूले माया गरे मान्छेसँग छुट्दाखेरि गाह्रो हुँदैन?
अनि त्यत्रो गाह्रो हुँदा हुँदा चाहिँ किन छुटेको नि? सायद तिमीले चेन्ज गर्नु सक्थ्यौ होला नि त उसलाई।
त्यत्रो वर्ष वेट गरेँ त मैले चेन्ज गर्नेलाई। I been telling him like for year, like मलाई यो मन पर्दैन, त्यो मन पर्दैन, मलाई यो कुराले बदर गरिरहेछ, यो कुरा मन परेको छैन होइन। तर मान्छेले होइन कहिले पनि चेन्ज गर्न सकिँदैन रहेछ क्या।
अब तिमीले म योसँग बस्छु, म यसलाई चेन्ज गर्न सक्छु होला भनेर बस्छ बस्छ कुर्छ, तर त्यो मान्छेलाई कहिले चेन्ज गर्नै सकिँदैन क्या। म त भन्छु मान्छेले कहिले चेन्ज गर्नु, त्यो चेन्ज गर्छु, यसलाई म चेन्ज गर्छु, यो जसरी नै हुन्छ अगाडि बढ्नु, त्यो स्टुपिड जस्तो लाग्छ। त्यो थट चाहिँ मेरो स्टुपिड थट थियो जस्तो लाग्छ।
सो केही कुरा पनि चेन्ज भएन।
केही कुरा नि चेन्ज भएन।
अनि I mean त्यो कुरा ऊ तिमीले भनेको कुरा चेन्ज भएन होइन, तर तिमीले पनि त्यो कुरामा कन्सिडर गरेर अब तिमी पनि चेन्ज हुन सक्थ्यौ कि सक्दैन थियौ त?
ओके, म I try my best. म कतै पनि गएन, घुम्न पनि गएन, कोहीसँग कतै पनि गएन। म प्रायः जस्तो अरूसँग घुलमिल पनि हुँदैन थिएँ होइन। म कति वर्षसम्म मेरो साथी नै थिएन, उही मेरो साथी, उही यताउता। मैले गरेँ त, मैले ट्राई गरेँ त, किनभने म पहिला कति घुम्ने मान्छे, साथीहरूसँग हिँड्ने मान्छे। अहिले यत्रो वर्ष दुबई आएर न कतै, म त एकदम घोस्ट, लाइक कतै पनि नजाने है, अनि घरमै बस्दिने यत्तिकै। अनि मैले चेन्ज गरेन त, कति बाहिर गएन, कोहीसँग बोलेन, कोहीसँग एक्सप्लोर गरेन केही पनि। अनि मलाई के भयो भने चाहिँ म चाहिँ एकदम मेरो लाइफलाई चाहिँ मैले एकदम कोठामा बन्द गरेँ जस्तो फिल भयो। मैले मेरो आफ्नो सेल्फलाई नै भेटिनँ जस्तो लाग्यो क्या। अनि एकदम गाह्रो भयो, एन्जाइटी पनि भयो। अनि कस्तो भयो नि, त्यस्तो हुँदो रहेछ। मलाई त्यस्तो कहिले भएको थिएन, एकदम डिप्रेस हुने, काममा हुनुन्जेलसम्म चाहिँ ए हाँस्यो बस्यो हुने होइन। म त काममा जाने बेला त कस्टमरहरूसँग त एकदम राम्रो, ओहो नर्मल जस्तो के, त्यो कामबाट बाहिर निस्केपछि त आँसु यत्तिकै झर्ने भनेको, के भइरहेछ थाहा नहुने आफैलाई नै के।
त्यो रिलेसनमा हुँदाखेरि।
त्यतिखेर नै हुँदाखेरिको। अनि त्यतिखेर नै मलाई कति यो कुरा त मलाई कति महिना भयो, उसलाई थाहा पनि छैन होला जस्तो लाग्छ मलाई यो कुरा। म मेरो हात काम्ने, म वासरुममा कति बेर रोएँ, त्यस्तो त्यस्तो हुन्थ्यो क्या। के भन्यो भने आफूलाई थाहा नै नहुने रहेछ। अनि मलाई किनभने चाहिँ म एकदम त्यो कस्तो, मलाई कस्तो भने मलाई त्यो रिलेसनमा सेटिस्फाइड पनि भएन जस्तो लाग्यो, चित्तै बुझेन यो कुराले मलाई जस्तो लाग्ने क्या। मलाई के पाएन के पाएन जस्तो भएको कि, यस्तो माया त गर्ने तर दुईजना माया गर्ने, तर कस्तो एउटा के टाइपको भन्ने अब भने, तर लाइक मलाई चाहिँ, म चाहिँ यस्तो लाग्छ कि मलाई चाहिँ अलिकति खुल्ला आकाशमा उड्न मन थियो। त्यो चाहिँ मैले अलिकति कोठामा बन्द, पिन्जरामा बन्द भएको जस्तो फिल गरेँ रिलेसनमा बसिसकेपछि।
भने I mean अनि तिमीले अरूसँग भए पनि अफकोर्स जो पनि केटाहरूले हुन्छ नि त अलिकति ए यो केटाहरूसँग नघुमोस् त्यो भन्ने त जो जो बोयफ्रेन्डको पनि हुन्छ नि त, त्यो एउटा हुन्छ होइन।
हुन्छ त, म त घुम्दिनँ त, केटासँग त घुम्दिनँ त, but let me be free. मलाई जाँदा जाँदा कतै जाँदाखेरि मलाई त्यहाँ नजा यहाँ नजा नभन्नुहोस् होइन। तर उसले पनि त्यस्तो त भन्दैन थियो, तर मलाई किनभने चाहिँ उसलाई त्यो कुरा मन पर्दैन भन्ने मलाई थाहा थियो नि त। अनि मैले चाहिँ उसलाई मन पर्दैन होला जस्तो फिल आफूले गरेर आफूले, अनि यही कुरालाई आफूले नै भित्र भित्रभित्र खाएको के, त्यही कुराले नै भित्रभित्र खाएर अनि कस्तो डिप्रेसन हुने पुरा यस्तो कुराले किन अब
आफूले गरेर आफूले बुझेर त्यो। अनि अब त्यत्रो कुरा भयो होइन, तिमी त्यत्तिकै अब त्यो एन्जाइटी भयो तिमीलाई, त्यो अब डिप्रेसन होला जस्तो भयो। अनि त्यो हुँदाखेरि उसलाई कहिले त्यो कुराहरू तिमीले सेयर गर्यौ, यस्तो यस्तो भइरहेछ मलाई भन्ने?
उसको दाइ हो है प्रब्लम, नसुन्ने क्या। लाइक मलाई यस्तो लाग्छ कि कसै अब रिलेसनसिपमा भएपछि सबै अब जो पनि रिलेसनसिपमा छ उसको पार्टनरलाई के भइरहेछ कस्तो भइरहेछ एटलिस्ट सोध जस्तो फिलिङ्स आउँछ मलाई त्यस्तो फिल आउँछ। तर उसले चाहिँ उसको चाहिँ उसकै मात्र सुन्नुपर्ने है, आज कस्तो भयो भोलि कस्तो भयो म सुनिरहेको छु, सुनिरहेको छु। लाइक मेरो बारेमा चाहिँ ओके ओके चाहिँ भन्छ, ओके ओके चाहिँ भन्छ, नभने होइन ओके ठिक छ तिमीले जे भन्यौ ओके ठिकै छ नि त, तिमीले भनेको जे कुरा सबै राइट हो त भन्छ। भोलिपल्टको बिर्सिदिन्छ क्या उसले। अनि मैले के गर्नु, अनि गाह्रो बनाइन्छ उसले। अनि फेरि भोलिपल्टकै बिर्सिदिन्छ। मैले के भनेको थिएँ तिमीलाई थाहा छ भन्यो भने उसले त्यो रियलाइज नै गर्दैन क्या। अब मैले मलाई के भइरहेछ, के कुराले कस्तो टेन्सन भइरहेछ यताउता, उसले बिर्सिन्छ जस्तो लाग्छ क्या मलाई 2-3 दिनमै। अनि त्यही भएर एउटा कानले सुनाउने एउटा कानले उडाउने भन्छ नि, त्यस्तो टाइपको भयो।
अनि त्यत्रो रिलेसन भइसक्यो नि, त्यो छोड्नको लागि हुन्छ नि कसरी कसरी पोसिबल हो त्यो छोड्नलाई? 3 वर्षको रिलेसनलाई अफकोर्स त्यत्रो एट्याचमेन्ट भएको, त्यति माया भएको मान्छेलाई छोड्नु त गाह्रै हुन्छ नि त होइन?
एकदम।
अब एउटा सानो घरको कुकुर त एउटा राखेपछि कति माया हुन्छ होइन, त्यसमा एट्याचमेन्ट त्यो पनि त्यत्रो एउटा आफ्नोले जीवनसाथी नै बनाउँछु, आफ्नो लाइफ फ्युचरै सोचेको मान्छेलाई छोड्नुको लागि कति गाह्रो भयो, कसरी सक्यो त्यो कुरा?
अनि म किनभने मैले उसलाई पहिल्यैदेखि भनेको थिएँ होइन, मलाई के कुराले चाहिँ मलाई चित्त बुझेन भनेर त्यत्रो इयर्स म कुरेँ होइन, भने मैले त्यो कुराहरू। तर जब उसले त्यो कुरालाई रियलाइज नै गरेन नि, छोरी मान्छेलाई के हुँदो रहेछ नि, एकपटक भन्छु, दुई पटक भन्छु, तिन पटक, मैले त छ सातचोटि पटक नै भनेँ उसलाई, पटक पटक भनेँ होइन। तिनचोटि भन्दामा कति कुराले भन्छ, तिनचोटि भने त्यो मान्छेले ट्रस्ट गुमाएपछि म त त्यो कुरा फेरि त्यो मान्छेको ट्रस्ट गएपछि गयो गयो भन्छ नि। म त त्यत्रो त्यत्रोचोटि भन्दाखेरि रुन्थेँ, यताउता गर्थेँ नि त। अनि उसले के रियाक्ट नै गर्दैन थियो। अनि उसलाई मैले के भनेको उसले बिर्सिदिन्थ्यो नि त। अनि त्यत्रोचोटि भनिसक्यो त छोड्दाखेरि त मलाई त केही न केही लाग्ने क्या, हे म बनाउन सक्छु जस्तो लाग्ने क्या।
ए त्यो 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 गर्दा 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 त्यो के भइसकेको थियो।
मलाई इजी भइसक्यो गर्दा गर्दा टायर्ड वाक्क। अनि मलाई त म त एकचोटि नै रुएन। म त I use टु लाइक म यति रुन्थेँ नि होइन, उसले थोरै सानो कुरा भन्दै नि म त गुवाको रुने।
है?
खै मैले तपाईँलाई भने जस्तो म कहिले रुँदैन नि होइन। उयो मैले त्यो मान्छेको अगाडि म कति रुएँ कति रुएँ होइन।
उसको अगाडि रुँदाखेरि कहिले ऊ हुन्थ्यो नि तिमीलाई कम्फोर्टेबल बनाउँथ्यो? I mean
बनाउँथेँ definitely, he's my partner होइन, त्यो रिलेसनसिपमा भइसक्यो कम्फर्टेबल त बनाउँथेँ। तर लाइक भोलिपल्ट मैले त भनिसकेँ तपाईँलाई, भोलिपल्ट बिर्सिनँ क्या। अब मलाई के कुराले चित्त दुखेको छ, अब उसलाई त्यो कुरा भन्नु छ, उसले भोलिपल्ट फेरि त्यही कुरा दोहोऱ्याउँछ त मैले के गर्नु त? त्यो वर्क गरेन नि त। अलिकति उसले बुझ्नुपर्छ, अनि उसलाई के कुराले भन्यो त्यो कुरालाई उसले सकेसम्म अभोइड गर्नुपर्छ होइन, त्यस्तो गर्नु पऱ्यो नि त। तर उसले त्यस्तो गरेन जस्तो लाग्यो मलाई चाहिँ कता कता।
अनि ऊ छोड्दाखेरि हुन्छ नि, छोड्दाखेरि अनि उसले रोकेन तिमीलाई?
अब ऊ पनि I think ऊ पनि त्यो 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 सिचुएसनमा आइसकेको थियो कि उसले लाइक मैले कतिचोटि भन्दाखेरि मैले भनिदिन्थेँ कि म छोडेर गइदिन्छु यताउता भन्थेँ कि। अब मैले त्यो मान्छेले मलाई त्यो लास्ट सिचुएसनमा धरी होइन, मैले यस्तो नगर म अबदेखि चेन्ज गर्छु भनेको भए नि म अहिले त्यही मान्छेसँग हुन्थ्यो होला क्या। उसले त्यो पछि ट्राई गरेन क्या, उसले भनेन त जा नि, त जा भने अब त छोडिदे, छोडिदे यताउता भन्यो।
ए जा भन्यो तिमीलाई?
उसले ऊ पनि त टायर्ड भयो होला अब। अनि कता म पनि त्यस्तै भनेको भने अब कस्तो कस्तो हाम्रो त कस्तो है रिलेसनसिपै कस्तो अचम्म लाग्दछ क्या। म त अहिलेसम्म नि बुझ्नै नसकेको कि यो कुरालाई अहिलेसम्म। अब जे होस् म चाहिँ यो भन्छु, हामी दुईजनाले एकअर्कालाई एकदम माया गरेको, उसले पनि अहिलेसम्म पनि गर्छ होला भने स्टक त गरिरहेको छ होला नि त, यस्तो हेरिरहेको छ होला नि त, यो पनि पुग्छ होला सायद, पुग्छै पुग्छ होइन।
ए अनि भनेपछि तिमीहरू सोसियल मिडियाहरूतिर सबै ब्लक छ कि के छ? ब्लक छ?
लाग्छ
कहिलेकाहीँ तिमी अरू अरू आइडीबाट हेर्छौ?
हेर्दैन मलाई होइन आई कसम मैले अहिलेसम्म हेरेको छैन।
ए हेर्छौ होला है, not डाँडे भनेर हेर्छ होला।
उसको फ्यामिलीलाई मैले सबैलाई अनफ्रेन्ड गरिदिएको।
ऊ
उसको फ्यामिली सबै मैले चिन्थेँ उसको फ्यामिली, हामी जान्थ्यौँ डिनरमा। अनि सबै अब मलाई सबैले रेस्पेक्ट गर्छ, तर त्यो कुरा नै हुँदैन। आफ्नो आफ्नो ह्याप्पिनेस पनि हेर्नु पर्दो रहेछ, आफ्नो खुसी, आफ्नो होइन आफूले चाहेको के चाहेको त्यो। तर त्यो कुरा यदि तिमीले आफूलाई के चाहिरहेको छ त्यो कुरालाई अभोइड गर्यो भने तिमी मर्छौ, दिनदिनै मर्छौ, कसम यस्तो हुन्छ नि, गाह्रो हुँदो रहेछ क्या। अनि मैले जब त्यो दिन होइन त उसलाई छोडेर गएँ नि, यस्तो मैले चाहिँ अहिले चाहिँ मैले अक्सिजन लिइरहेको छु जस्तो फिल भयो। मैले त्यस्तो होइन कि मैले माया नगरेको होइन, तर मलाई कस्तो किन किन त्यस्तो हुँदो रहेछ एकदम। सायद त्यो मेरो राइट पार्टनर थिएन होला जस्तो लाग्यो। किन नत्र आफ्नो मेरो पार्टनर हो भने त त्यो मान्छे जसो गयो नि मलाई मन पर्दैन थियो त, ए बालै लाग्दैन थियो नि।
सो
अब त्यही होला जस्तो लाग्छ मलाई।
भनेपछि एउटा एउटा राइट पार्टनर हुनु नि, एउटा राइट लाइफमा एउटा राइट पार्टनर, राइट साथी हुनु र एउटा जस्तो फोर्सफुल्ली भए जस्तो हुन्छ नि, एउटा भएको रिलेसनमा के फरक हुँदो रहेछ?
के थियो क्वेसन तपाईँको?
एउटा राइट, एउटा हुन्छ नि राइट मान्छे, एउटा राइट एउटा बोयफ्रेन्ड या कोही साथी हुन्छ नि, त्यो हुन कति इम्पोर्टेन्ट रहेछ लाइफमा हुन्छ नि। एउटा फेक एउटा साथी हुनु र एउटा रियल फ्रेन्ड या रियल बोयफ्रेन्ड हुन कतिको इम्पोर्टेन्ट हुँदो रहेछ लाइफमा, कति फरक पर्दछ लाइफमा?
साथीहरू र बोयफ्रेन्ड
I mean साथी या बोयफ्रेन्ड हुन्छ नि, एउटा रियल मान्छे हुनु र एउटा फेक मान्छे एउटा हुन्छ नि, साथी हो भन्ने तर त्यो हुन्छ नि एउटा रियल, त्यो चाहिँ रियल होइन भन्ने, त्यो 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 मान्छे त्यस्तो हुनुमा लाइफमा कति फरक पर्दो रहेछ एउटा रियल मान्छे पाउनु र एउटा फेक मान्छे पाउनुमा?
ए धेरै फरक हुन्छ नि। अब रियल मान्छेले चाहिँ के गर्छ भने चाहिँ अब दुबई जस्तो ठाउँमा होइन सबैजनालाई सबै प्रब्लम भएकै हुन्छ, जतिसुकै जस्तो सबैलाई प्रब्लम आइरहेकै हुन्छ क्या है। अब मलाई चाहिँ यस्तो लाग्छ कि यदि त्यो मेरो रियल मान्छे हो नि, ऊ मेरो मलाई कस्तो प्रब्लम परिरहेछ, अनि कोही मान्छे चाहिँ के गर्छ भने मलाई प्रब्लम पर्दा त्यो मान्छेले फोन पनि रिसिभ गर्दैन, केही पनि, यस्तो इग्नोर गर्छ, डेन्जर इग्नोर गर्छ क्या। त्यो खतरनाक इग्नोरवाला मान्छे नि भेटेको छु नि त मैले, खतरनाक म्यासेजको रिप्लाई नगरिदिने आमामा।
को उसले नै?
तर नै नै उसको कुरा गरेको होइन, जस्तै साथीको कुरा गरेको, फेक मान्छेको कुराहरू गरेको।
ए अँ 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 अँ।
अनि अब उसलाई जति नै सुख, उसलाई उसको पनि त्यस्तो नै दुःख परिरहेछ, एट the same time मलाई पनि दुःख पर्यो। अनि यदि त्यो मान्छे रियल, मलाई यदि रियल माया जस्तै हो भने त उसले त्यो दुःख पनि होल्ड गरेर मेरो दुःख पनि उस गरिदिन्छ क्या, मेरो दुःखलाई पनि हेरिदिन्छ क्या।
माया गर्ने साथी।
त्यो चाहिँ रियल मान्छे चाहिँ। तर मेरो ऊ चाहिँ त्यस्तो थियो, लाइक
तिमीलाई बुझ्ने थियो।
मलाई बुझ्ने चाहिँ थियो।
भनेपछि के अरे एउटा ब्रेकअप भएर खुसी भएको मान्छे भनेको तिमी हो
के भयो? म एकदम खुसी भएको दाइ त्यो।
है?
म किन किन खुसी होइन, मेरो आत्माले चाहिँ एकदम आकाश छुयो जस्तो फिल भएको मलाई त।
I mean
म त कस्तो अनौठो केटी होला जस्तो लाग्छ। ओके, अरू केटी हो भने चाहिँ होइन, त्यो मान्छे 100% मन पराउँछ, लाइक एकदम फ्युचरको बारेमा सोच्ने, यस्तो मान्छे पनि जेन्टलम्यान होइन, ओके। बट मलाई चाहिँ मेरो लागि चाहिँ not enough जस्तो लाग्यो। मलाई चाहिँ त्यो मान्छेले भन्छ राम्रो मान्छे चाहिँ हेर्दैन, त्यही खातेपाते मान्छेहरू मात्र मनपर्छ, त्यो जसले तँलाई फुल ल्याइदिन्छु, जुन तारा झारिदिन्छु। ओके, हामी त्यतिमा नै खुसी छौँ। उसले एउटा रोज लिएर दिनमा दियो भने मलाई पुग्छ, मलाई त्यो म्याटर गर्दैन क्या, मुखले भन्ने मात्रै म्याटर गर्दैन क्या, मलाई त्यो मान्छेले गरेर देखाओस् क्या, मलाई त्यस्तो लाग्छ क्या। कतिले चाहिँ अब किन भन्छ मान्छेहरूले चाहिँ, मान्छेले भन्छ यस्तो मान्छेले हेर्छ र पो ब्रेकअप आउँछ, 2-3 दिनको माया दिए पनि मलाई त कति आनन्द लाग्छ, मलाई कस्तो त्यस्तो लाग्छ। त्यो बरु मलाई चाहिँदैन मुखले भन्नेहरू मात्र मात्र हुँदैन, मलाई त त्यो गरेर देखाउने मान्छे मात्र चाहिन्छ।
ल उसको कफी सप कहाँ अरे अल्कुजमा कहाँ छ अरे, दिनदिनै फुल लगेर जाने केटा हो, इम्प्रेस पार्न छ भने।
आयो यो त अब त्यस्तो त पर्दैन तै पनि।
अनि अब यति भनिरहँदा यो माया के हो जस्तो लाग्छ
माया के हो भने
एज अ बोयफ्रेन्ड गर्लफ्रेन्डमा चाहिँ हुन्छ नि, अहिले तिमी 3 वर्षको रिलेसन भयो, धोका पायो, यतिसम्म बुझ्दाखेरि चाहिँ माया चाहिँ के हो जस्तो लाग्यो?
माया चाहिँ पीडा पनि हो अनि एउटा सुन्दर यात्रा पनि थियो। म त थियो थपिदिन्छु ल, अब थियो, पीडा पनि एकदम भएको हो, तर मेरो उसँगको जर्नी एकदम इजी भएको। He was like very supportive होइन, अनि राम्रो थियो, अलि वर्षसम्म राम्रै चलिरहेको थियो। पछि पछि मैले फिल गरेको, त्यही भन्छु म त, एउटा माया चाहिँ एउटा सुन्दर चिज पनि हो, त्यसमा पीडा पनि हुन्छ, त्यही हो। सबै पाउन सकिन्छ मायामा, सबै चट्ट भएर ए सबै बढी भएर छोडेको जस्तो लाग्छ।
है, सबै धेरै भएर छोडिदिएको।
होइन, तर म त्यस्तो भनेको होइन, तर I don't know, like म जस्ट लाइक मैले तपाईँलाई भने जस्तै मलाई चाहिँ अलिकति आफ्नो स्पेस भन्ने चिज हुन्छ नि, मलाई चाहिँ त्यो चाहिएको थियो।
त्यो चाहिएरै साँच्ची के भन्दै आज छुट्टीमा आफ्नो आफ्नो लागि सेल्फ के अरे सेल्फ टाइम हुन्छ नि, मी टाइमहरू पुरा अहिले मी टाइमहरू बिताएर आएको, आफ्नो लागि केयर, आफ्नो लागि सबै कुरा।
अनि म होइन 2 दिनसम्म कस्तो भइरहेको थिएँ कि, किनभने होइन म अहिले पनि अब म यस्तो चाहिँ अब सोसियल मिडियामा चाहिँ यति एक्टिभ चाहिँ भइरहेको छु, जस्तै तपाईँहरूसँग बोल्ने, आकाशजीहरूसँग सबैसँग बोल्ने चाहिँ भइरहेको छ, तर पर्सनली चाहिँ आम भेरी अलोन के, मसँग कोही नै छैन के। म चाहिँ किन स्याड थिएँ भने चाहिँ 2 दिनसम्म किन डिप्रेसन चाहिँ नभनौँ, स्याड भनौँ, किन स्याड थिएँ भने चाहिँ ल 2025 लाग्यो, मेरो छेउमा त कोही पनि रहेनछ, म त एक्लै रहेछ, ला यो न्यु इयरमा त नो प्लान, म त सुत्दिनँ एक्लै भनेर सोचेँ। कोही पनि कोही छैन, कोही नै छैन क्या। अब फ्यामिली डेफिनेटली हुन त हुन्छ, तर मेरो यहीँ फ्यामिली छ, तर त्यस्तो राम्रो बोन्ड छैन। अनि मम्मी ड्याडी अब नेपाल हुनुहुन्छ, अब मेरो साइडमा कोही पनि छैन, बाँकी बसे साथीहरू आउँछ, जानेवाला साथी मात्र आउने जाने सक्यो, त्यतिसम्म त सीमित हो। साथी कहिले पनि मेरो चाहिँ कहिले पनि मान्छेको त कस्तो बेस्ट फ्रेन्ड, आमा भगवान्, मेरो त जिन्दगीमा म यस्तो भएको बेस्ट फ्रेन्ड त वान साइडेड बेस्ट फ्रेन्ड मात्र।
बेस्टी हुन्छ नि त, छैन?
अब मैले चाहिँ 100% दिन खोज्ने, उताबाट चाहिँ एउटा पनि एफोर्ट नै छैन, एफर्टलेस।
नआउने।
अनि त्यस्तो भएपछि चाहिँ बरु नभएकै जाति, बरु म एक्लै बाँच्छु, त्यस्तो नि होइन, हाय त्यस्तो म उस पनि राख्दिनँ होइन, त्यो मान्छेले गर्नै पर्छ जस्तो चाहिँ लाग्दा चाहिँ लाग्दैन। एटलिस्ट कसम एक लाइक हुन्छ नि 10% तिम्रो धेरै मैले लाइफै त मागेको थिएन नि होइन, 10% दियो भने म त धेरै खुसी हुने मान्छे। तर साथी चाहिँ
साथी पनि छैन, बेस्टी पनि छैन।
म त एक बेस्टी पनि म त एक्लै खुसी, कपाल काट्न गएको एक्लै सलुनमा, नेल हाले,
यो हिजो सबै नेलो देखाइदिइहाल्दा यहाँ।
सबै यहाँनिर नेलहरू चाहिँ यतापट्टि चाहिँ शरीरलाई मैले भाँच्दिएँ ल।
ए त्यो हिजो
म धेरै मेसी छु क्या, म काम पनि गर्छु, वर्क पनि गर्छु नि त, अनि मलाई पेसनै छैन क्या ममा। अनि मैले के के पोर्दै थिएँ, पुरै नेलहरू सबै भाँचिएको छ, तर मैले हिजो भर्खर हालेको ल, त्यस्तो नसुताइ।
त्यो केयर गर्ने जुम गरेर पुरा त्यो भएर नेल।
नेल हालेँ अनि कपाल बनाएँ। किनभने चाहिँ मैले यो रिजन चाहिँ किनभने म एकदम एकदम एक्लै थिएँ नि त, अनि मलाई एकदम टेन्सन भइरहेको थियो खालि। अनि भोलि हिजो त छुट्टी थियो मेरो, अनि वाज लाइक why not भनेर के मैले चाहिँ आफूलाई के गर्ने, आफ्नो ह्याप्पिनेस आफै क्रिएट गरेँ के। I like let's go out, आफैलाई मेकअप हानिदिउँ होइन, राम्ररी बनाऊँ। अनि एक्लै फेरि कोही चाहिँदैन, मेकअप हान्दै म दिनभरि नेलको उसमै थिएँ होइन। अनि त्यहाँ पुरै गऱ्यो, कति टाइम लाग्यो। अनि त्यहाँनिर साथी पनि यतिकै बोल्ने चिटच्याट गर्ने केटीहरू पनि भेटेँ होइन। अनि हामी चिटच्याट पनि गऱ्यौँ, दिनभरि त्यहीँ स्पेन्ड गऱ्यौँ। अनि बेलुका साँझ आयो, अनि पार्लर गएर कपाल पनि एक्लै काटेँ, अनि सबै कुरा गरेँ। अनि I was very happy त्यो कपाल काटेदेखिबाट, किनभने कपाल काटेपछि मलाई त कस्तो हो अर्कै, म त मलाई त एकदम राम्री लाग्यो, आफै कस्तो राम्री जस्तो लाग्यो क्या मलाई त, ओहो को हो त्यो जस्तो लाग्यो क्या एकचोटि ऐना हेर्दा त।
अर्कै हेरिरहेको जस्तो लाग्यो।
मलाई त एकदम, म त सेल्फ अब्सेस छ, म त पुरै आफू भनेपछि त मलाई एकदम मनपर्छ, किन किन एकदम मनपर्छ, आफूलाई माया गर्नुपर्छ,
माया गर्नुपर्छ। आफूलाई माया गर्नु कतिको इम्पोर्टेन्ट छ?
एकदम इम्पोर्टेन्ट। त्यही भएर त भन्छु नि, अघि नैको कुरा घुमी घुमी आउँछ क्या जसरी नि हो, त्यही आफूलाई माया नगरेको जस्तो लाग्यो क्या मलाई रिलेसनमा बस्दा।
त्यही।
मैले आफूलाई पाइनँ क्या, कसैले मलाई बन्द गरेर कन्ट्रोल गरेर राखेको जस्तो फिल भयो हो। त्यही भएर अहिले म कति खुसी छु, like look at me, I'm very happy.
A
Like म एक्लै होइन, एक्लै एकदम एकदम ह्याप्पी।
अहिले जहाँ जानु मन लाग्छ हिँडेको छ, चिल आफ्नै लाइफ छ।
जहाँ जानु मन लाग्छ एक्लै। स्याड हुने हो, तर धेरै बेर स्याड हुने होइन, स्याड पनि धेरै इम्पोर्टेन्ट छ लाइफमा। कसरी नत्र त्यो मान्छे त्यस्तो गर्छ क्या, मान्छेले चाहिँ के भन्छ भने, भन्छ नि कतिले, कस्तो पीडा छ, पीडा पीडा छ यार, ह्या त्यो पीडालाई भुलाएर अन्तै जा, अब जस्तै साथीहरू भएपछि त क्लबिङ गर यताउता गर भनिदिन्छ नि त होइन। त्यस्तो होइन क्या, त्यो पीडालाई नि महसुस गर्नुपर्छ क्या, फिल गर्नुपर्छ क्या, अनि तिमीले देख्छौ क्या आफ्नो best version of yourself होइन। मलाई त्यस्तो लाग्छ क्या, मान्छे चाहिँ पीडा देखेर अब टाढा भाग्छ कि, अनि त्यो टाढा भाग्ने चक्करमा नि के के गर्छ के के गर्छ कि उनीहरूको करियर पनि धुस्न धुस्न हुन्छ, धस्नै धुस्न हुन्छ। त्यही भएर म चाहिँ के भन्छु भने एट the same moment पीडा पनि फिल गर, त्यो पीडालाई बुझ होइन, त्यो पीडालाई फिल गर, अनि त्योपछि चाहिँ at the same point like move on पनि हुनुपर्छ। त्यस्तो नि होइन, ब्यालेन्स लाइफ भनेको, लाइफ भन्ने चिज एकदम ब्यालेन्स गर्नुपर्छ, ब्यालेन्स गर्नु चाहिँ सिक्नुपर्छ। बट मेरो चाहिँ एकदम एकदम राम्रो भने चाहिँ I can move on easily है, एकदम 2 सेकेन्डमा ह्याप्पी, 2 सेकेन्डमा ओहो स्याड, फेरि ह्याप्पी स्याड, लाइक यही त हो नि लाइफ जस्तो लाग्छ है, ह्याप्पी स्याड यस्तो त भइ नै हाल्छ
त्यही नै हो जीवन भनेको, त्यही हो। त्यो कुरालाई लिनु पनि सक्नु पऱ्यो नि त होइन।
दुःख सुख एकदम।
चिया पनि पिउँदै गर है, यत्रो यस्तो खतरा चिया बनाइदियो क्या।
आमा दाइको छ त खतरा कस्तो, अनि टक्क यस्तो राम्रो नेल छ, यताबाट त मलाई समाउनु नआउँदो रहेछ, तै पनि समाएँ। ए यसरी समाउनु त होइन नि त नि, यस्तो पो समाउने त ओहो।
अनि जिन्दगीमा हुन्छ नि कुनै यस्तो मोमेन्ट चाहिँ एकदम रुको हुन्छ नि, एउटा कुनै पीडाले हर्ट गरेर रुको मोमेन्ट छ?
छ।
कुन मोमेन्ट छ?
अहिले जस्तै रिसेन्टली म दिदीसँग एकदम रोएँ, म कहिले रुँदिनँ अरूको अगाडि, तर त्यो बेला दिदीसँग चाहिँ एकदम रोएँ। रिजन चाहिँ मलाई यस्तो लाग्छ मैले कतैबाट नि माया पाइनँ जस्तो लाग्छ, कतैबाट नि पाइनँ जस्तो लाग्छ।
किन
त्यस्तो भन्नु हुँदैन, फ्यामिलीको माया त हुन्छ, तर पनि मलाई कता कता फ्यामिलीबाट नै त्यस्तो माया पाएन जस्तो लाग्छ।
पाएन?
अनि अब लभ लाइफ झन् यति नै गयो है।
बिग्रियो।
अनि त्यो पछि त अरू के भने साथीहरूबाट नि माया पाएन जस्तो लाग्छ। मुखले भने त धेरैजना हुन्छ। अनि मलाई यो कुराले चाहिँ एकदम चित्त दुख्छ क्या, मैले कतैबाट नै माया नै पाएन जस्तो लाग्छ।
किन फ्यामिलीबाट चाहिँ किन कस्तो अब कस्तो किन त्यो चाहिँ अब हुन्छ नि, अब फ्यामिली भनेको त यस्तो चिज हो जो चाहिँ होइन आफ्नो आफ्नो नजिकको मान्छे हो नि त, नजिक भन्दा पनि साह्रै एकदम जो मान्छे चाहिँ हाम्रो हरेक दुःख सुखमा हुन्छ नि त, पिउ पिउ पानी पनि।
सरी।
अनि फ्यामिली चाहिँ यस्तो मान्छे जो कुनै स्वार्थ बिना हुन्छ नि त, अनि त्यही पनि अब त्यस्तो मान्छेबाट पनि अब तिमीले माया पाएन भन्यो भने के कस्तो भन्नाले कुन कारण चाहिँ यस्तो भनेको?
मलाई त्यस्तै लाग्छ, खै किन किन
किन बाबा मम्मीबाट पनि पाएको छैन?
होइन, बाबा मम्मीबाट त पाइहाल्छु।
को अनि
अन्त अब कसरी भन्ने त मलाई कतै केयरै छैन जस्तो लाग्यो मलाई।
फ्यामिली कोबाट?
जस्तै दाईहरूबाट, अब दाई हुनुहुन्छ, दिदी त फेरि मेरो त ओहो मेरो सेकेन्ड मम्मी दिदी त एकदम मलाई यस्तो लाग्छ कि दिदीले बिहा गरेर गएपछि चाहिँ घर भत्ताभुङ्ग भयो जस्तो लाग्छ मलाई।
ए तिमीहरू को को छौ फ्यामिलीमा? है।
दिदी त दिदीले त यति स्ट्रगल गरेको हो, आँखा आँसु म त आँखा भरेर आयो। ल ल बेजत हुने भयो त दाइ यार चाहिँ।
होइन, it's okay, it's okay to cry होइन। त्यो यस्तो रुनु नै नराम्रो भन्ने कुरा होइन, त्यो मनको कुराहरूलाई कति कुराहरूलाई हुन्छ नि तिम्रो रिलिफ, त्यो भनेको एउटा रिलिफ पनि हुन्छ। त्यही भएर मैले भने जुँदा तिमीलाई रुँदाखेरि कोही मान्छेले एउटा एटलिस्ट नरु भन्दा पनि कुनै टाइममा चाहिँ रु होइन, त्यो कुरा मनको कुरालाई हल्का हुन्छ क्या। त्यो कुरा एउटा तिम्रो आँखाबाट पोखे पनि त्यो कुराले कति हल्का बनाउँछ क्या त्यो तिम्रो मनलाई।
हल्का हुन्छ।
सो कति कति ठाउँमा चाहिँ नरु भन्दा पनि if you wanna cry होइन, let it cry होइन, let them cry, त्यो कुरालाई मनबाट रिलिज गर्नु हो क्या एउटा रुनु पनि।
म त एक्लै रोइदिन्छु नि त, एक्लै म एक्लै बस्छु, एक्लै रोइदिने, अनि त्यही हो।
रुन्छु।
अनि भोलिपल्ट बिहान फ्रेस हुने, काममा जाने। काममा गएपछि एकदम मेरो वर्क इन्भाइरोमेन्ट चाहिँ एकदम पोजिटिभ छ क्या। कस्तो भन्ने अब केटीहरू एकदम मिल्ने, अरबी केटीहरू यताको होइन, लोकल केटीहरू एकदम मिल्ने, एकदम सपोर्टिभ। मलाई केही भयो भने पनि सोधिहाल्छ, थाहा पाइहाल्छ फेरि कति कुराहरू। मेरो वर्क प्लेस चाहिँ एकदम त्यही भएर चाहिँ बिहान उठ्ने बित्तिकै फ्रेस हुन्छ, काममा गएपछि सबै कुरा बिर्सिन्छ म त।
है।
सब कुरा बिर्सिने, अनि सब साथीहरू आउँछ। अनि त्यही अब जिम गर्ने होइन, जिम गर्ने यताउता गर्ने साथीहरू हुन्छ, रमाइलो हुन्छ सबै कुराहरू।
अनि जस्तो दिदी एउटा प्यारेन्ट्स पछिको नेक्स्ट, I mean parents पछिको नेक्स्ट गार्जियन हुन्छ नि, प्यारेन्ट्स हो उहाँले सबभन्दा ठुलो भनौँ। अनि दिदी चाहिँ अहिले बिहे गरेर गइसक्नु भयो।
दिदी बिहा गरेर जानुभयो।
कतिको मिस गर्छ दिदीलाई है?
एकदम म बोलि नै राख्छु, बोलिरहेको छु, यता उता भनिरहेको हुन्छ।
सो
दिदी त के भने उसले त उसको के भने मेरो र दाइको लागि उसले आफ्नो पढाइ सेक्रिफाइस गरेको भन्छु।
दिदीले के कति
ऊ बाहिर गएको, उसले 10th pass गरेर यताउता गरेर बाहिर गएको मेरो र दाइको लागि स्टडी गर्नलाई, किनभने अब ड्याडी घरमै हुनुहुन्थ्यो, ड्याडी पनि बिजनेस गर्नुहुन्थ्यो, तैपनि दिदीलाई चाहिँ अब त्यस्तो लाग्छ।
तिमीहरूको लागि?
मेरो घरको चाहिँ छोरी मान्छेहरू चाहिँ एकदम अगाडि बढ्ने क्या, छोराभन्दा नि बढी चाहिँ छोरी। मेरो मम्मी, दिदी, अनि अब जस्तै फर इक्जाम्पल म पनि अलिअलि।
अनि दिदी कति वर्ष बाहिर बस्नुभयो
दिदी बस्नुभयो नि, लोत्तै बस्नुभयो दिदी, 4-5 वर्ष छ त्यस्तै, 4-5, 5-6
अनि पछि आएपछि चाहिँ बिहे गरेर जानुभएको?
आएपछि चाहिँ बिहे गर्नुभयो। घरमै मागी मागी बिहे गरेर।
सो त्यतिन्जेल चाहिँ त्यो के अरे सबै तिमीहरूलाई सपोर्ट गर्नुभयो उहाँले,
एकदम सपोर्ट गर्नुभयो उहाँ त। त्यही भन्छु म त, दिदी त मेरो भगवान् हो, सेकेन्ड मम्मी मेरो भन्नुभएपछि।
भगवान् तिमीलाई। अनि इनकेस अब हुन्छ नि त्यो ठाउँमा त्यो मोमेन्टमा अब दिदी नहुनु भएको, I mean नराम्रो, I mean थिएन भने नगर्नु भएको भए के हुन्थ्यो लाग्छ अहिलेको यो तिमीहरूको जीवन हुन्छ नि यहाँसम्म हुन्थ्यो?
यहाँसम्म त डेफिनेटली त्यस्तो यहीँसम्म चाहिँ होइन
कतिको इम्पोर्टेन्ट रोल थियो अब हुनु र नहुनु कति फरक पर्थ्यो दिदी?
दिदी आमा पढ्दैन किन नपढ्नु र। दिदीले त अब जस्तै खासै घरमा त्यस्तो यस्तो अर्निङ गर्ने चाहिँ कोही थिएन होइन, अलिकति सिचुएसन अलिक नराम्रै थियो। अनि त्योपछि दिदी बाहिर जानुभयो, अनि हाम्रो एकदम स्टडीको सबै उस हुन्छ नि खर्चहरू सबै दिदीले बेहोर्नु भयो क्या। अनि अब तपाईँहरूले भन्नु नै भयो, अब त्यत्रो खर्च बेहोरेपछि त होइन, त्यत्रो सबै कुरा गरेपछि त अब त्यही हो, नत्र भए त दिदी नगएको भए त केही पनि हुँदैन थियो होला, गाह्रो हुन्थ्यो, मम्मी बाबालाई एकदम गाह्रो हुन्थ्यो।
गाह्रो हुन्थ्यो।
जस्तै त्यही हो, मम्मी र दिदी त लास्ट के अरे कस्तो भने लास्ट स्ट्रगल क्या, लाइक कस्तो भने त्यो सबै कुरालाई फेस गर्न सक्ने एकदम डेन्जर मम्मी र दिदी त।
है यदि हुन्छ नि कुनै मोमेन्ट यस्तो मोमेन्ट आयो तपाईँले एकदम माया गर्ने मान्छे बोयफ्रेन्ड या अनि एक ठाउँमा दिदी, अनि दिदीले होइन यो केटालाई नगर राम्रो छैन, तर तपाईँलाई लाग्छ कि त्यो केटा एकदम राम्रो छ, यदि त्यति दिदीले तपाईँलाई दिदी र त्यो केटा चुज गर्नु पऱ्यो भने हुन्छ नि जीवनमा रियल आयो भने के गर्नुहुन्छ?
मेरो दिदीले फर्स्ट अफ अल त मेरो दिदीले त्यस्तो भन्दै भन्दैन।
अनि इनकेस ल भन्यो भने ल ल
इन केस अब फर इक्जाम्पल भनिहाल्यो भने चाहिँ दिदी नै चुज डेफिनेटली।
दिदी नै चुज।
हामीसँगै ग्रो भएको मेरो कहाँ बचपन कहाँ हामी त एउटै हो नि त, कस्तो भने एउटै दिदी बहिनी एउटै रगतको होइन। अनि कहाँ त्यस्तो दुई दिनको मान्छेसँग त गाह्रो पर्ला ल, त्यही म दिदी नै चुज गर्छु डेफिनेटली।
अनि अब जस्तो दिदीसँग त्यति राम्रो बन्ड हुन्छ नि, शताब्दीको बन्ड छ, अनि दाइसँग चाहिँ खास के भएको? दाइसँग चाहिँ अब जस्तो हुन्छ नि, अब तपाईँले अलिकति इन्डिकेट गरे पनि त्यस्तो लाग्यो मलाई। अब दाइसँग त्यति अलिकति
दाइसँग खासै अलिकति मिल्दैन कुरा।
के छोरा भएर हो कि छोरा र छोरी हुन्छ नि त्यो न त्यो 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 नमिलेको हो कि खास के?
त्यसो होइन, अब त कस्तो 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 भने हामी दुईजना खासै बोल्दै बोल्दैन अनि कसरी मिल्छ त?
किन पहिलाबाट के कस्तो सानोबाट?
पहिला पहिला चाहिँ बोल्थ्यो, सानोमा चाहिँ एकदम मिल्थ्यो, धेरै भेरी सपोर्टिभ। अब पछि अझ ठुलै हुँदै गयो, अब ठुलो भएपछि मिलेन, कुरा मिलेन, दुईजना कुरा मिल्दैन रहेछ। अब के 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 हुन्छ, के के हुन्छ, अब के भन्नु, अलिकति अलिकति
किन भन्नाले के के बिहे गर्नुभन्दा अगाडि उहाँले चाहिँ बिहे गरिसकेको?
बिहे गर्नु भइसक्यो।
के बिहे गर्नुभन्दा अगाडिसम्म राम्रै थियो कि कस्तो?
बिहे गर्नु अगाडि भन्दा राम्रै राम्रै थियो। पहिला पनि खासै बोल्दैन थियो हामी त, अहिले पनि त्यस्तो खासै मैले कहिले काहीँ बोलाउँछु। 4 वर्ष भइसक्यो टिका नलगाएको है।
ए हो र? कहाँ हुनुहुन्छ अनि?
अब त
ए यहीँ भएर नि टिका लगाउनु भएको छैन किन?
मैले बोलाएको थिएँ, काम छ भन्नुहुन्छ, आउनुहुन्न। काम छ होला, म पनि त्यही भनिदिन्छु, काम छ होला, सबैको कामै हुन्छ।
अनि तपाईँले कहिले ओके म आउँछु भनेर कहिले भन्नुभयो?
मैले
तपाईँले पनि भन्नु भएन।
पनि भनेन, कहाँ जानु त नि
सो होइन, ए होइन, ए मैले के भनेको भने एटलिस्ट उहाँबाट भए पनि एकजना एकजनाबाट त्यो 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 इनिसिएट त लिनु पऱ्यो नि त होइन?
मलाई। त्यो चाहिँ नराम्रो बानी
उहाँले त लाउनु भएन, तर तपाईँले पनि ओके ल जाउँ न त मेरो दाइ हो भनेर कहिले त्यो इनिसिएट लिनुभयो?
हो, त्यही त नराम्रो बानी नि हामी दुईजनाको।
अलिकति इगो टाइपको
इगो पनि होइन, कस्तो नमिल्ने के, खासै नबोल्ने, कतिको त कति कुराहरूले चित्त दुखेको जस्तो लाग्छ मलाई।
के कुराले?
अनि के त्यस्तो त नभनौँ न यहाँनिर,
होइन, त्यस्तो ठिकै छ, सेयर गर्नु मन छ भने त ठिकै छ कि तर
अलिकति अप्ठ्यारो। मलाई यस्तो लाग्छ कि होइन, दाजुभाइ भएपछि म चाहिँ कुरा चाहिँ यतिमा चाहिँ क्लियर गरिदिन्छु कि दाजुभाइ भनेको त दिदी भन्दा नि दाजुभाइ भनेको त बहिनीलाई एकदम सपोर्टिभ गर्नुपर्ने रोल हो जस्तो लाग्छ नि त। जुन चाहिँ मेरो दाइले चाहिँ मलाई त्यस्तो लाग्छ, अहिले मलाई केही भइहाल्यो भने पनि मलाई कोही होस्, मेरो दाजु दाइ होस्, तँलाई केही अप्ठ्यारो केही परेको बेलामा
अफकोर्स अफकोर्स, त्यो त ऊ भने त एउटा फ्यामिली मेम्बर हो, अफकोर्स त्यो त हुनु पऱ्यो नि त।
होस् जस्तो हुन्छ नि, त्यो कुरा चाहिँ पाएन जस्तो लाग्छ। त्यही कुरा
कहिले त्यो कुरा कहिले अनुभव गर्नु पाएको छैन, लाइक हुन्छ नि म चाहिँ मेरो दाइ छ, म ढुक्क हुँ, के गर्नु छ भने तपाईँलाई त्यो कहिले कन्फिडेन्स छैन
अनुभव त्यो कहिले पनि भएन त्यस्तो। उसले कहिले पनि अब त्यस्तो गर्छ जस्तो लाग्दैन, गरेको पनि छैन अहिलेसम्म। त्यही भएर होला अलिकति मन खिन्न भएको मेरो, त्यही भएर चाहिँ नबोलेको हामी।
है? अलिक
नबोलेको भन्दा बोल्छौँ हामी कहिलेकाहीँ चिटच्याट गऱ्यो, तर नर्मल्ली लाइक काम पऱ्यो भने त्यस्तरी।
एउटा त यस्तो पनि हुन्छ, अब छोरी मान्छे चाहिँ अलिकति बोल्ने पनि हुन्छ, कुरा गर्ने हुन्छ, छोरा मान्छे अलिकति अलिकति त्यति त्यो नभएर हो कि त्यस्तो भएको तपाईँहरू?
त्यसो होइन, हामी त म ट्राई गरेँ, मैले कतिचोटि बोलेको, सानो मुखले ठुलो कुरा गरे जस्तो हुन्छ, त्यही हो, सानो मुखले ठुलो कुरा गरे जस्तो लाग्छ नि, त्यही भएर केही नभनौँ कुराइसकेँ। मैले ट्राई गरेको, म जतिखेर नि ट्राई गर्ने चाहिँ मान्छे होला, ट्राई चाहिँ गर्छु गर्छु, यो कुरा भन्ने हो, यताउता गर्ने चाहिँ गर्ने हो होइन। कहाँ एक दसैँचोटि बिसैचोटि त एउटा मान्छेले भन्दा त वाक्का दिक्का लाग्दैन, त सक्दिनँ म त। अब मैले ट्राई गरेको हो, मैले भनेको, अब मैले तपाईँलाई भनिहालेँ सानो मुखले ठुलो कुरा गरे जस्तो हुने रहेछ दाइहरूसँग, नसकिँदो रहेछ, अनि त्यही भएर चाहिँ बोल्दैन। मलाई त्यस्तो लाग्छ क्या, मलाई पनि मेरो नि कोही होस्, मेरो नि दाइ, अब दाइ नै छँदै छैन, उसले पनि कहिलेकाहीँ तँलाई दुःख परेको बेला म छु, हो वर्डै हो, त्यो पनि काफी हुन्छ त्यो चाहिँ।
एक्ज्याक्टली, एउटा वर्डै पनि काफी हुन्छ नि त। एउटा ल है म छु भन्यो भने एउटा कसैले सहारा दिने एउटा शब्दले पनि कुनै मोमेन्टमा एउटा
मेरो दिदी छ, मेरो दिदी जतिखेर पनि मेरै दिदी आउँछ अगाडि, मेरो दिदी र म चाहिँ एकदम अहिले पनि बोलिरहेको हुन्छ।
है।
दाइबाट चाहिँ त्यो चाहिँ भएन जस्तो लाग्छ, त्यही भएर मेरो मन खिन्न भयो होला, त्यही भएर खासै हाम्रो मिल्दैन, कुरै मिल्दैन।
मान्छे हुन्छ नि कति मोमेन्टमा पैसाको या भौतिक सपोर्ट मात्रै होइन क्या, मान्छेलाई कुनै बेला एउटा वर्ड पनि ठुलो म्याटर गर्छ क्या कुनै।
मैले पनि त्यही भनेको न, पैसा त अब मैले त आफ्नो लागि त आफै कमाइरहेको छु नि, म त I can take care of myself नि त। अलिकति भनोस् अलिक कहिले कहिले कस्तो किन भएन जस्तो तपाईँलाई मैले भने कोही पनि छैन साइडमा जस्तो फिल चाहिँ किन हुन्छ त।
एक्ज्याक्टली।
म अब त्यताबाट अब मेरो दाइले फोन गरेर यति मलाई भनिदिएको भए होइन, एटलिस्ट कोही त छ, किन दुःख हुनु, किन यस्तो, किन स्याड हुनु जस्तो त हुँदैन थियो होला नि, मेरो मनमा त्यस्तो त लाग्दैन थियो होला नि त।
एक्ज्याक्टली।
त्यही हो।
त्यति चाहिँ हुनु। म चाहिँ त्यही भन्छु, अब त्यो पैसाले सपोर्टहरू केही गर्नु छैन। मान्छे कुनै टाइममा ल है बहिनी म छु या तिम्रो लागि म छु, don't worry होइन, केही पऱ्यो भने भन भने त्यति एउटा वर्ड पनि ठुलो म्याटर गर्छ क्या जीवनमा होइन।
म्याटर गर्छ त्यही हो।
भनेपछि त्यति तपाईँहरूको छैन। अनि फाइनेन्सियल्ली पनि भनेपछि घरमा हेर्ने तपाईँ नै हो?
छैन,
सबै फुल्ली दाइले त्यति गर्नु पनि हुन्छ लागेन।
लाग्दैन लाग्दैन, अब के भन्ने अब त्यो गर्दैन, मै हो अब भेरी प्राउड, खुसी लाग्छ यति कुरामा चाहिँ।
छोरी मान्छेहरू चाहिँ बाउआमाको लागि एकदम गर्छ है, त्यो चाहिँ मलाई नि लास्ट खुसी लाग्छ है।
अँ, त्यो त गर्छ।
प्रायः प्रायः सबै छोरी मान्छेहरू हुन्छ नि एकदम बाउआमाको लागि they are so kind हुन्छ नि, अनि जतासुकै टाढा भए पनि आउने हुन्छ नि, त्यो चाहिँ मलाई लास्ट मन परेको क्या।
कस्तो माया लाग्छ नि आमा, त्यत्रो वर्ष त दुःख गरेर हुर्काएकै होइन, अनि माया लगाइहाल्छ नि। अनि अहिले जतिसुकै पनि होस् सबै खलात्तै दिउँ जस्तो लाग्छ कि, जतिसुकै पनि कमाइरहेको छ, तर दुबई जस्तो ठाउँमा आफूलाई केही भयो भने कोही पनि हुँदैन, ब्याकअपै कोही छैन, ब्याकअप कोही नै छैन।
त्यो
अब के गर्नु पऱ्यो, आफूले टेक केयर गर्नु पऱ्यो। अब पठाइ चाहिँ राख्नुपर्छ होइन, तर बाउआमालाई तिमीलाई यदि दुःख परिरहेको छ भने बुवा आमालाई एकचोटि मात्र भनिदिनु, पठा पठा कसैले पनि भन्दैन, फोर्स चाहिँ गर्दैन, कसैले पनि गर्दैन।
कसले कोही गर्दैन।
हो त्यही हो मेरो, म पठाउँछु पनि, कहिलेकाहीँ दुःख परेको हुन्छ मैले भन्छु पनि। कति मान्छेले चाहिँ इग्नोर गर्ने गर्छ क्या, मैले देखा पनि छु आमा बुवालाई अब इग्नोर गर्ने।
अनि त्यो चाहिँ बाबाआमा तपाईँको लागि बाबाआमा को हो जस्तो लाग्छ, के हो जस्तो लाग्छ हुन्छ नि?
बाबाआमा त कस्तो भने, बाबाआमा अब मान्छेले भगवान् देखेको छैन भन्छ, मैले चाहिँ मेरो मम्मी र बुवाको के अरे मम्मी र बुवालाई चाहिँ भगवान्को रूपमा देख्छु, त्यही हो होइन।
अनि
किनभने चाहिँ भगवान्ले सबै कुरा दिन्छ भन्छ नि त, मेरो भगवान् त दुईजना हो नि त, उनीहरूले दिएको हो नि त, जे पनि दिएको छ अहिलेसम्म, जे पनि गरिरहेको छैन, उनीहरूले दिएको लाइफ हो नि त। So they are God for me, त्यही हो।
अनि अलिकति अब हामी धेरै लभ लाइफ पनि भयो है,
अफ पुग्यो त यार, मलाई उहिले पुग्यो
उहिले पुग्यो अब नगरौँ है।
एकदम।
अनि साँच्ची नेपाल चाहिँ साँच्ची कहाँ हो तिम्रो घर?
मेरो हेटौँडा हो हजुर।
हेटौँडा हो। भनेपछि हेटौँडामा हुर्केको कति?
औ म त चितवन पनि बसेको हो, लाइक मेरो हजुरआमा चितवनमा हुनुहुन्छ, मेरो मम्मीको मम्मी।
हजुरआमाको
म त चितवनमा हाफ हुर्केको, लाइक मेरो अलिकति लाइक 8-9 वर्ष चाइल्डहुड अलिकति यतातिर, अनि यता पछि हेटौँडामा मुभ भएको हजुर।
हेटौँडामा आएको। भनेपछि एसएलसी हेटौँडाबाट दियो।
एसएलसी त मैले हेटौँडाबाटै दिएको,
अनि सरी, अनि यी कलेजहरू
कलेज पनि हेटौँडामै दिएको।
ए, अनि कलेजमा लभसब कहिले परेन?
अब कलेजमा त ढाँटौँ चाहिँ नढाँटौँ कि है, परेको हो, तर त्यस्तो सिरियस लभ परेको होइन क्या दाइ। तर म त एकचोटि फेरि छोरी मान्छे अब लोयल भनेपछि चाहिँ अब लोयल चाहिँ हुन्छ नै हुन्छ क्या। त्यो मान्छेलाई चाहिँ म यदि कन्टिन्यू भएको भए चाहिँ कन्टिन्यू नै हुन्थ्यो होला, तर मलाई त्यस्तो अहिले त त्यो रिसेन्टवालाको भन्दा चाहिँ ओके if उसलाई अर्कै मनपर्छ भने चाहिँ जाओस् टाइपको।
भनेपछि फर्स्ट लभ हो त्यो तिम्रो
I can say like first love, first deep Andhra भुँडीबाट नै एकदम गरेको मान्छे।
है? कतिको माया गरेको फर्स्ट लभ? सो फर्स्ट लभ भने कस्तो हुँदो रहेछ भने?
फर्स्ट लभ भनेको चाहिँ कस्तो हुँदो रहेछ भने चाहिँ त्यो मान्छेलाई चेन्ज, त्यो मान्छे चेन्ज हुँदैन, त्यो मान्छे केही बानी मन परेको छैन भने पनि तिमी स्टिल त्यो कुरालाई ट्राई गरिरहेको छौ कि, त्यो कुरालाई वर्क गरोस् भनेर क्या होइन, ट्राई गरिरहेको छ, त्यो एफोर्ट, तिम्रो एफोर्ट हुन्छ नि, फुल एफोर्ट के त्यो मान्छेलाई दिइरहेको छौँ क्या, त्यस्तो टाइपको हुँदो रहेछ। म त भन्दा भन्दा क्वेसनै बिग्रिन्छ त यार, के थियो क्वेसन?
है, होइन, त्यही फर्स्ट लभलाई।
त्यस्तो त्यस्तो टाइपको चाहिँ फर्स्ट लभ, लाइक आफूले मनले चाहेको यो मान्छे चाहिँ मेरो लागि यस्तो होस् होइन, लाइफ लङ लाइफ दुईजना जान पाओस्, वर्क गरोस् जस्तो चाहिँ लागेर त्यस्तो चाहिँ फर्स्ट लभ हुँदो रहेछ।
अहिले पनि कनेक्ट, I mean communication हुन्छ तिमीहरूको?
हुँदैन, कहीँ देख्दैन,
छैन अहिले कहीँ देख्दैनौ? इन्स्टा अब सोसियल मिडियाहरू कतै पनि छैन?
कहीँ
कहिले काहीँ याद आउँछ?
आउँछ।
आउँछ? कसको दुईजनामा अहिले अब तिमीलाई रिसेन्टली छुटेको लभ र फर्स्ट लभ
अबै रिसेन्टली छुटेको लभ नि अब कहाँ मैले चाहिँ मेरो त अर्कोलाई त मैले लभको नामै दिएको छैन नि तपाईँको, मेरो लभको नाम त यहाँ रिसेन्टलीको भयो त।
है?
म जतिखेर नि जे गर्दा नि त्यसकै नाम लाइक हुन्छ नि यादहरू, मेमोरिजहरू, अनि ठ्याक्क भ्ल्याटमा मुखमा नाम आइहाल्छ क्या। अनि त्यो चाहिँ खालि यही मात्र नाम भनेको बनाए बनाए गर्छ भनेर गाली गर्थेँ मलाई, अहिले पनि आउँछ मलाई याद।
लाइक अहिले भर्खरै पनि आएँ है,
भर्खर पनि आयो, हिक्क पाइरह होला त्यहाँनिर सरापिरह होला कसले, तर माया त छ, उसको पनि छ त, भइहाल्छ।
तर माया चाहिँ स्टिल छ। उसको लागि रोको छौ
अबि छैन त रुइहाल्छ नि त्यस्तो माया गरेको मान्छे।
है?
अहिले चाहिँ म रुँदैन, अहिले त म परिपक्व भइसकेँ, मुटुहरू सबै फलामको भइसक्यो, ढुङ्गाको भइसक्यो, अब त कसैको लागि रुँदैन जस्तो लाग्छ मलाई।
है, तिमीलाई स्ट्रङ बनायो त्यो कुराले।
एकदम।
अनि ठिकै, यो माया प्रेम पनि साह्रै भयो है।
साह्रै भयो, पुगिसक्यो भन्दै थियो त हो, उहिले पुगेको दाइ माया प्रेम भनेर।
ए, अनि कलेजहरू चाहिँ कस्तो कतिसम्म गऱ्यो, कहाँ गयो?
कलेजहरू त्यही 12th त्यो बढ्यो, अनि इक्जाम दिएपछि यता आइहालेँ म त।
12। किन, के कारणले यता चाहिँ आउनु पर्यो?
यता आउनु त्यही हो, अब यत्तिकै बसिरहेको थिएँ, के गर्नु के गर्नु न, अब थाहा हुँदो रहेछ कि यस्तो हामीलाई चाहिँ राम्रो स्टुडेन्ट त पक्कै पनि होइन म, एकदम
लद्दु हो।
लाइक म ओके, म लर्न चाहिँ एकदम छिटै गर्थेँ, तर पनि कस्तो कस्तो भन्ने कि स्टडी मेरो लागि होइन जस्तो लाग्ने क्या, वाक्क लाग्ने क्या। अनि मैले सोचेँ बरु म यत्तिकै हावामा बुवा आमालाई पैसा खर्च गराइ गराइ पढ्नुभन्दा त बरु म आफ्नो गन्तव्य लागौँ भनेर। मेरो मामा एजेन्ट हुनुहुन्थ्यो, अनि यत्तिकै मजाकमा भनेको थियो ड्याडीलाई एक दिन अगाडि, अनि छिटै भयो, यता आइहालेँ।
त्यो यो बाहिर आउने बार चाहिँ दिदीसँग सल्लाह भएको थियो, कुरा भएको थियो दिदीसँग?
दिदीसँग यस्तो कुरामा चाहिँ अब म केही गर्न चाहन्छु, बाहिर जानु चाहिँ आफ्नो लागि कमाउँछु यताउता भनेर जाँदा चाहिँ घरमा कसैले रोकटोक गर्दैन।
अनि त्यो स्कुलमा, अब स्कुलमा पढाइ बाहेक अरू केही कुरामा इन्ट्रेस्ट थियो? अब हुन्छ नि, अब के गाउने साउने, नाच्ने साच्ने हो?
डेन्जर नाच्थेँ म। अब यस्तो हुन्थ्यो स्कुल लाइफमा चाहिँ डेन्जर नाच्ने, मेरो त कता कता भिडियो पनि देख्नुहुन्छ होला अब चाइल्डहुड यत्तिकै भनिदिएको, तर छ कता कता किन मेरो अङ्कलले चाहिँ भिडियो बनाएर हाल्थेँ नाचेको।
ए हो र? नाच्थ्यो।
म प्रोग्रामतिर धेरै जाने नाच्नलाई, मेरो मामा डान्स टिचर हुनुहुन्थ्यो। मैले त पहिला त क्लास पनि मैले त अटेन्ड गरिदिन्थेँ कतिजनाको। मलाई त्यस्तो डेन्जर नाच्ने क्या, कस्तो हुन्छ नि त्यो नाच्ने भनेपछि त हो आर्टिस्ट जस्तो क्या पुरा है।
है?
आमा अगाडि कति म त नाच्ने भनेपछि त। अनि हो मैले फेरि डान्स छोड्नुको रिजन चाहिँ त्यही हो। म चाहिँ कस्तो छु भने चाहिँ एउटा कुरा गरेपछि एउटा कुरा मात्र फोकस, मसँग त्यो कला छ, तर म यदि मलाई स्टडी चाहिन्छ भने म त्यो अर्को कुरालाई चाहिँ सक्दिनँ क्या, मतलब कस्तो हुन्छ म डिस्ट्र्याक्ट हुन्छु क्या। अनि त्यही भएर चाहिँ मैले चाहिँ स्टडीको लागि चाहिँ डान्स छोडेको, अनि छोडेँ त्यहाँबाट।
ए, तर स्टडी पनि खाए पढ्ने खालको त होइन, त्यही पनि पढ्नुलाई छोडिदिएको।
त्यही त भनेको नि, पढ्नलाई छोडिदिएको कि अब त्यसको त्यो हेर्नु त्यो पढ्नको लागि 12 अब 10सम्म त फेरि म राम्रो पढेँ नि त, एकदम राम्रै पढेँ नि त।
हावाको राम्रो होला। ए कति रोल नम्बर भन त लु।
5सम्म त नढाँटिकन भन्छु कि म त सेकेन्ड थर्ड फोर्थ पो हुन्थ्यो हौ म त,
हावा दियो है लु आमा,
कसम डेन्जर पढ्थेँ म।
पत्ता लागेन मलाई चाहिँ।
तर म ट्यालेन्ट चाहिँ खतरा ट्यालेन्ट छु ल।
पहिला
म अहिले पनि ट्यालेन्ट छु हो, साँच्ची नै म ट्यालेन्ट छु।
एकादेशमा हो। अनि 9-10मा चाहिँ कति भयो लु भन, 9-10मा चाहिँ कति थियो रोल नम्बर?
तर ए तपाईँले देख्नै हुन्न नि मेरो रोल नम्बर त 500 600 पो थियो त
सेकेन्ड हो? सेकेन्ड हो लास्टबाट?
लास्टबाट चाहिँ सेकेन्ड। तर 9 कक्षा त लास्ट गाह्रो हुँदो रहेछ दाइ यार है। 9 कक्षामा त झुन्डेर फेल भएको, ए झुन्डेर पास भएको के कसम, यस्तो गाह्रो हुँदो रहेछ 9 क्लास त।
भनेर पास।
म त कहिले लाइफमा त्यस्तो भएको थिएन है, 9 क्लासमा त कस्तो झुन्डेर पास भएको, बेइज्जतै भयो है। सरले पनि सोचेको कि यसलाई पास गरिदिउँ कि नगरिदिउँ भनेर।
कुन चाहिँ सब्जेक्ट सबभन्दा गाह्रो लाग्ने
अब मलाई त म्याथको त एम पनि नआउने।
है?
एकचोटि मलाई याद छ दाइ, 6 कक्षामा पास भएको थियो म्याथमा, यति खुसी लागेन मलाई कसम भनेको। त्यो त खुसी त अहिले त केही पनि छैन जस्तो लाग्छ। अब सबै त्यो बेला त म एकदम खुसी भएको क्या, चाहिन्छ भन्दा नि भने किनभने अब जहिले त्यही विषय लाग्ने, अनि म्याथ त एकदम म त
है? ए है, 12 + 9 कति हुन्छ?
हे
12 + 9 कति हो?
20 हुन्छ,
ल त्यही भएर फेल भएको रहेछ। 12 + 9 20 हुन्छ। ए आमा, ए अनि फेल त नहसाउने कसरी यार, त्यो पब्लिक बेइज्जत हो त।
ए 21 हुन्छ। बेजत भने ला म एकचोटि सोध्छु ल, 9 भन्नु भएन, 12 21 हुन्छ नि।
12 र 9, 12 + 9 सुरुमा त 20 भनिहाल्यो, 12 9 जोड्नु पनि आउँदैन रहेछ थाहा।
अनि त्यो त सडनली सोधेपछि त अनि
सधैँ 12 + 9 एकैछिन सोचेर भन्नु मिल्दैन
त्यो बिचरा अनि त्यस्तो सरले अनि त्यस्तो क्यालकुलेटरहरू बनाइदिएको छ, बिचरा युटिलाइज त गर्नु पर्यो।
है।
त्यो गर्दा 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 चाहिँ तर अब बारमा काम गर्दा चाहिँ फेरि त्यो कति कतिवटा सामानहरू कतिवटा कफी गयो भनेको चाहिँ फेरि भ्ल्याट्ट दिमागमा आउँछ फेरि त्यो हिसाब गर्दा चाहिँ।
ल फेरि अर्को, ल रेडी, अर्को सोच है।
सोध्नु यो त नहाल्नु र भा, यस्तो बेजत हुन्छ यो त कसम।
7 + 17, लु 7 + 17 छिटै, 10 सेकेन्ड, 10 सेकेन्ड, टाइम पनि हेर्नु पऱ्यो यार, 10 सेकेन्ड ल छिटो।
ए ए दाइले त मेरो बिल्ला हानिदिनु भयो कसम।
ल अब यहाँ होइन नि, अब यो पनि हेर्नु पऱ्यो, टाइमर हेर्नु पऱ्यो है। ल 1 2 3 गो।
ला ला के 7
7 + 17, 10 17, 10 सेकेन्ड है।
+ 17
फेल। कति हो?
अब त मलाई आउँदै आएन नि।
लु भन, लु भन, 7 + 17।
अनि 7 + 17 30। मलाई आएन, म त आएन, मलाई बेइज्जत हानिदिनु भयो दाइले।
7 र 17, 7 + 17। ला
यो त नहाल्नु ल, कस्तो बेइज्जत जाऊ भाइ, आउँदैन मलाई।
ल भने अब अरू नसोध्नु।
अब नसोध्नुहोस्, अब त झनै त्योभन्दा माथि सोधेँ टुइक्क नि बोल्न पनि सक्दिनँ कसम। ला म त यो त मेरो बेइज्जत हान्ने भयो, नहाल्ने ल। कस्तो भाइ हाँसिसक्यो, यो दिदी त कस्तो रहेछ भने आमा त मेरो अगाडि भाइको अगाडि मेरो बेइज्जत हान्ने नि यहाँनिर। यो त नहाल्नु दाइ, कस्तो म रातो फेरि भयो। यो मान्छे सब रेकर्ड गरिसक्यो फेरि एउटाले।
मलाई पसिना आइसक्यो नि नभने देखेर हेत्तेरिका। ल भनेपछि म्याथमा ला लद्दो रहेछ भन्ने थाहा पाएँ।
लास्ट लद्दु क्या, लास्ट लद्दु अहिले त झन् लद्दु, अहिले त झन् केही नै आउँदैन क्या। त्यो जतिखेर नि के जागो नि सिस्टममा गएर दाब्ने क्या, सक्यो अहिले।
अँ, क ख चाहिँ आउँछ कि आउँदैन अहिलेसम्म?
हे दाइ तपाईँ यो स्टोरी त नसोध्नु ल, अब त कस्तो आउँछ, तर म भन्दिनँ।
क पनि नआउला जस्तो। क ल, क कस्तो ल क भन न एकपल्ट।
ह्या भन्दिनँ दाइ, आउँदैन दाइ।
मैले बिर्सिन्छु कि, मैले पनि बिर्सिन्छु एकपल्ट चाहिँ सोध्नु
ल अँ तपाईँलाई सोध्छु नि त, ल तपाईँ भन्नु नि त अनि।
के क ख
अँ ग्याससम्म
क ख ग घ ङ च छ ज झ ण त थ द ध न प फ ब भ म य र ल व स ख स ह क्ष त्र ज्ञ। 36 पुग्यो त मेरो त। मलाई पनि म डर चाहिँ लागिरहेको थियो, मलाई पनि छुट्छ कि भनेर।
आउँदैन मलाई त, म त भन्दिनँ। म छुट्यो भने बेइज्जत हुन्छ, तर म भन्दै भन्दिनँ। ऊ आमा आउँछ, जेठसम्म आउँछ मान्छे ला।
एबिसिडी त आउँछ नि त्यो सजिलो चाहिँ।
त्यो म जहिले पनि होइन क्युमा अड्किन्छु, के केमा अड्किन्छु कि त्यहाँनिर त्यो ह्या नै होस्।
ल एबिसिडी, ल एबिसिडी त लास्ट सजिलो हुन्छ हौ, छ्या।
स्टप स्टप,
ल ल ल
बेइज्जत भइसक्यो मलाई। यो मान्छेले झन् पुरै रेकर्ड गरिसक्यो कि म यस्तो बेइज्जत हान्यो मेरो।
तिम्रो टिकटकमा भाइरल हुँदैछ ला।
आमा ला कसम अघिदेखि लाइभ बसिरहेको थियो तपाईँहरू, भन्नु पर्थ्यो नि त।
भयो
ला अब त मेरो अब त यस्तो बेइज्जत हुने भयो नि।
ट्याग पनि हाल्यो उसलाई।
तर यसरी भनेपछि आउँदैन कि, अनि कसरी आउँछ त? मलाई त आउँदैन। म साँच्चै म भन्नु, म अनपढै भनिदिन्छु ल।
ल ल खासै यो म मजाक मात्रै है, यो त खास केही पनि होइन। उसलाई आउँछ, आउँछ मात्रै आउँछ कि त्यो जिस्केको मात्रै हामी होइन।
अब हालिदिनु हाल्यो होला मैले दाइलाई फेरि। होइन अब आउन त जसलाई नै आउँछ नि, तर यसरी त भ्ल्याट्ट त आउँदैन कि मलाई त, कसम कसम आउँदैन मलाई त भ्ल्याट्ट त।
ओहो
हो के अब तपाईँले एबिसिडी सोध्ने भयो नि, भन्नु पर्थ्यो नि चाहिँ, क्वेसन त अर्कै पठाएको थिएछ।
ल ल ल, माफी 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 भयो ल।
म कस्तो रटेर आउँथेँ नि यहाँनिर टक्क। म पुरै म्याथमेटिक्स पनि यस्तो सिकेर आउँथेँ क्या म कस्तो।
ए पुरा क्वेसन चाहिँ एउटाको चाहिँ रेडी भइराखेँ, के भन्नु माया के हो भनेको चाहिँ रेडी भइराखेँ।
आमा म त लाइफ माया अनि के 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 दाजु भन।
माया त ट्रेडमार्कै बनाउनु पर्ला अब गफसपको हुन्छ नि एउटा स्लोगन, माया के हो पुरा आउने बित्तिकै सबै पोडकास्ट आउनेहरू चाहिँ माया के हो भनेर चाहिँ ट्याक्क रेडी भएर आइदियो भन्नु। यो गफसपको अब यो स्लोगनै भयो जस्तो छ माया के हो भनेर है।
ओहो गाह्रो पर्ला जस्तो त। यता टिकटकमा एउटा बेजत हानिदिइसक्यो त्यहाँनिर। अब योभन्दा बढी बेजत नधानौँ ल हामी।
ल ओके, रमाइलो पनि भयो एकछिन।
ओके रमाइलो भयो, मेरो चाहिँ बेजत भयो त्यो। तपाईँहरूलाई रमाइलो भयो, दर्शकलाई रमाइलो भयो, मलाई चाहिँ मेरो चाहिँ बेजत भयो त्यो। आकाश सरलाई जस्तो त खुसी त अरू कसैलाई भएको छैन होला त्यहाँनिर। Smile, big smile.
के अरे अनि 12 पछि दुबई आउनुभयो है?
अँ 12 बजी
कति कति वर्षको हुनु दुबई आउँदाखेरि?
19
19। सानो उमेरमा आएको रहेछ त है।
एकदम सानो, एकदम सानो त के भने 19 भइसकेको थियो, ठुलै ठिकै मिडियम।
त्यति ठिकै। अनि त्यो बेला बाबा मम्मी दिदीहरूले अलिकति पढ्नु पढ भनेर अलिकति भन्नु भएन, सजेस्ट गर्नु भएन?
अबि किन भन्दैन, जसले नि भन्छ।
अनि
हाम्रो जेनेरेसन चाहिँ यो हुन्छ नि, यो पृथ्वी जस्तो गोल, पृथ्वी गोल हुँदैन भन्छ, फेरि यहाँनिर पनि कमेन्ट आउँदैन, अन्डाकार हुन्छ भन्छ हौ।
कस्तो हुन्छ अरे?
पृथ्वी कस्तो हुन्छ हौ कसैले भन्दै आउनु मलाई हो, कसम खालि अन्डाकारको हुन्छ भन्छ, पृथ्वीमाथि हात्ती बस्यो भन्छ कहिले। अनि त्यो
कसले भन्यो फेरि त्यो चाहिँ मैले फर्स्ट टाइम
सुनामी आउँदाखेरि के भन्थ्यो थाहा छ हाम्रो पृथ्वी मुनि यत्रो माछा बसेको छ अरे भन्छ होइन, माछाको पाखाहरूले भने चाहिँ।
त्यो चाहिँ पहिला सुनामी होइन हौ, भुइँचालो आउँदाखेरि सुनामी भनेको त त्यो पानीको त्यो उयो छाल, त्यो सुनामी त्यो भुइँचालो।
ए सुनामी भने चाहिँ के हो र? छाल? ए भुइँचालो, भुइँचालो अँ माछाको पखेटा हल्यो नि, त्यही भएर चाहिँ भुइँचालो आएको अरे भन्थ्यो क्या।
हामीले सानोमा त्यस्तै भन्थ्यो नि, पखेडा माछाको पखेडा।
अनि हो त्यस्तै अब मैले चाहिँ के भने के भन्थ्यो हामी के थियो अरे, के भन्दै थियो?
के अरे पढ्नु नपढ्नु।
अँ नपढ्नु त भनेको छ। यस्तो हुँदो रहेछ हामीलाई चाहिँ। अब जस्तै मेरो दिदीले अब जस्तै मेरो दिदीहरूले सबै कुराहरू थाहा पाइसक्यो, भोगिसक्यो नि त। अनि दिदीले मलाई भन्छ अब राम्रोसँग पढ नानी, यस्तो पढेन भने त दुःख हुन्छ यताउता भनेर त्यो लेसन उसले भोगिसकेको कुराहरू हामीलाई सुनाउँछ नि, हामीले पनि सुन्छौँ। सुनेर के गर्छौँ, अब हामी एउटा कानले सुनाउँछ, एउटा कानले उडाउँछ, भोलि पर्सि फेरि हामीले त्यही कुरा भोग्छौँ। अनि फेरि हामीले अब मभन्दा तल्लोको बहिनीहरूलाई भन्छौँ नि त राम्रोसँग पढ यताउता भनेर। अब उसले पनि त्यही गर्ने भोलि पर्सि, अहिले पढ्दैन, अहिले दिदी कुरा एउटा कानले सुनाउँछ एउटा कानले उडाउँछ, अनि भोलि गएर फेरि उसले पनि उसको बहिनीलाई भन्ने हो। यो चाहिँ गोल गोल चाहिँ मान्छेको लाइफमा हुँदो रहेछ क्या।
गोल भइरहेको छ।
अब मलाई भनेको अहिले यहाँनिर गाह्रो छ होइन त, भन त भने हो नि।
गाह्रो
अब मैले पनि बहिनीलाई भन्ने हो, मैले कति बहिनीलाई त्यसले सुन्छ त मेरो कुरा, कहाँ सुन्छ त?
भने पढ भनेर सुन्दैन।
त्यसले पनि भोलि पर्सि त्यसको बहिनीलाई भन्ने हो क्या त्यही कुरा।
त्यो पनि सुन्दैन, बहिनीले पनि सुन्दैन,
त्यसको बहिनीले पनि सुन्दैन, अब त्यो कसैले पनि सुन्दैन। यो सबैको लाइफमा हुन्छ जस्तो लाग्छ मलाई, गोल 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 क्या यो चाहिँ।
सुन्नेवाला छैन है।
अब मान्छेले त भन्छ नि त अब त यस्तो होइन गर्नुपर्छ ल, हामीलाई त दुःख भयो, हामीलाई त यस्तो भयो, यो नगरेर त्यो नगरेर तँ चाहिँ गर्ला भन्छ कि, भन्छ है।
घुमिरहने हुन्छ तर हुनेवाला छैन।
हुने बेला हामीले पनि एउटा कानले सुनाउँछ, किनभने त्यो बेला एजै त्यस्तो हुँदो रहेछ।
अर्को
अनि एउटा कानले सुनाउने एउटा कानले उडाउने, त्यही सबैले गर्दै जान्छ जस्तो लाग्छ।
सो 19 वर्षमा तपाईँ बाहिर आउनुभयो।
म त 19 वर्षमा।
मसँग एउटा, म चाहिँ मान्छे पढ्न पनि सक्छु क्या, अनि तपाईँको अहिले म एज भन्न सक्छु क्या, कति पुग्नु भनौँ, 22 हो।
भन्नु नि त, भन्नु।
ए म अनि कस्तो रिड गर्नु सक्छु?
अनि तपाईँलाई मैले भने नि त होइन, म यहाँको कति इयर भयो,
कहिले भन्यो 22 त कहिले भन्यो? कति भयो?
मैले कति भनेको तपाईँलाई?
कति भन्नु भनेको छैन मलाई, कहाँ भन्यो?
तपाईँलाई मैले भनेको होइन अघि भर्खर, अघि भर्खर मैले भनेको होइन, अघि भर्खर मैले यहाँको 3 वर्ष भयो भनेको होइन मैले त्यस्तै।
ए भन्नु कति भन्यो? कति भन्यो?
अनि तपाईँले काउन्ट गरेन त, म म्याथमेटिक्समा त्यस्तो छु भनेर यो दाइले मलाई यस्तो अघि त केही छैन बुझेँ। म 22 इयर्स ओल्ड हो।
त्यो त म म्याजिक हो त्यो, अलिकति म यसो पढ्न सक्छु उमेर हालेर।
खासै त्यस्तो ठुलो देख्दिनँ होला म।
देख्दैन देख्दैन त्यस्तो। अनि दुबई 19 वर्षमा आयो। अनि सुरुमा आउँदै के बरिस्टामै आएको कि
एज अ वेटर्स।
वेटर्स आएको, त्यसपछि बरिस्टामा चाहिँ छिरेको। अनि कस्तो अब सुरुमा कति वर्ष त्यो वेटरमा काम गर्यो, अनि त्यो बरिस्टामा कसरी मुभ भयो तिमी?
म स्टार्टिङमा आउनु चाहिँ म एज अ क्लिनर आएको थिएँ। अनि स्टार्टिङमा किन वहाँबाट डिरेक्ट आउँदाखेरि चाहिँ किनभने यता दुबई ठाउँमा अलिकति गाह्रै हुँदो रहेछ। अनि त्यसमा आएर 6 मन्थ वर्क गरेँ त्यसमा। अनि यहाँ चाहिँ दुबईमा चाहिँ 6 मन्थपछि चाहिँ मुभ हुन मिल्दो रहेछ नि त। अनि त्यहाँ गरेँ, गाह्रो भयो है। त्यो बेला चाहिँ त्यस्तो खासै गाह्रो थिएन। म चाहिँ अलिकति अलिकति उट्याङ बट्याङ गरेर हिँड्ने मान्छे, भालै नलाग्ने, गरेँ काम पनि, काम गरेँ। 6 मन्थपछि चाहिँ म त्यो वेटरमा मुभ भएँ।
ए त्यहाँबाट छोडिदियो 6 महिनामै?
6 महिनामै छोडेको कहाँ, अब म त स्मार्ट छु नि, म त एकदम मैले के गरेर आउँछु भनेको चाहिँ मैले जस्तो सुकै म हावा मान्छे देखेँ नि अगाडि चाहिँ के गर्ने भनेर चाहिँ अलिकति सोध्छु,
बाटी यस्तो हेर्दा चुलबुली भए पनि त्यो चाहिँ
अलिकति सोच्नुपर्छ होइन। बाहिर आएपछि तिम्रो बाहिर आउनु पनि एउटा ठुलो कुरा होइन, एक्लै लाइक तिम्रो अगाडि पछाडि कोही पनि छैन, सानो एजमा कोही पनि छैन अगाडि पछाडि, एक्लै यसरी आँटेर आउनु भनेको धेरै ठुलो कुरा हो दाइ।
राइट, त्यो पनि 19 वर्ष। ठुलो एक्ज्याक्टली।
कसम इमेजिन के भइहाल्यो नि, अगाडि पछाडि कोही छैन, एक्लै।
हो नि।
तर यति आँटेर गर्नु, अनि त्यो यस्तो त्यस्तो बेला मैले त्यो पनि नसोचेँ भने मेरो त गयो त, म त त्यहीँ कुहिन्छ त म त कसम।
त्यो एक्ज्याक्टली हो।
अनि सोच्नु पऱ्यो, अनि अलिकति स्मार्ट पनि हुनुपर्छ मान्छे भनेको, अलिकति सोच्नु पनि पर्छ आफ्नो लागि नि।
That त्यो चाहिँ हो, मान्छे हुन्छ नि, हामी चाहिँ आफूले आफूलाई अन्डर एस्टिमेट गर्छौँ, अनि यति छ मलाई सक्दिनँ होला भन्ने त्यो गऱ्यो भने नि मान्छे कहिले कहिले पनि अगाडि बढ्दैन क्या।
त्यो त
तिमी त्यो कुरा चाहिँ अब म त्यति हकिमै गरेको भए म यो मेरो यही हो, मेरो यति क्यापेसिटी हो भनेको भए तिमी कहिले अगाडि बढ्न सक्दैन हो।
कहिले
मान्छेले जति छ त्योभन्दा धेरै माथि हेर्ने हो क्या, होइन?
हो
नराम्रो मान्छेले यस्तो हुन्छ नि, माथि धेरै होइन हेर्ने हो, होइन जाने हो नि, कोसिस त गर्ने हो नि त।
हो, त्यो त गर्नुपर्छ।
कोसिस नगर्दा कहिले हुन्छ होइन, कोसिस गर्नुपर्छ।
कहिले हुँदैन। अब यदि दुःखै परेको छ भने पनि मभन्दा कति कति दुःख परेको मान्छे होला, मेरो त दुःख तिनीहरूको अगाडि यति पनि होइन कि होइन।
एक्ज्याक्टली। हो नि।
त्यो दुःखलाई चाहिँ आफूले कम्पेयर गरेर मुभ अन हुने हो होइन। कति मान्छेले चाहिँ भन्छ मलाई त यस्तो दुःख छ, म त सक्दिनँ, म त्यो क्यापेबलै छैन यो गर्नलाई यताउता भन्छ नि, त्यो होइन क्या। त्यो आफूले गर्नुपर्छ अनि थाहा हुन्छ क्या, ए म त रहेछु, पछि आफै छक्क पर्छ, ए मैले त सक्दो रहेछु भनेर। आँट्नुपर्छ कुराहरू, नआँटेर त केही पनि हुन्न। अरूको ठाउँमा एक्लै आउनु, त्यो पनि त्यही कुहिएर बस्नु, त्यो पनि नसोच्नु आफ्नो लागि, त्यो त सक्दैन नि, त्यो त अभि गाह्रो हुन्छ त्यसरी त।
अनि त्यहाँबाट जस्तो 6 महिना काम गरेर छोडेर जाँदाखेरि हुन्छ नि कति गाह्रो भयो, तिनीहरूले रिलिज दियो तिमीलाई अलिक अफकोर्स त्यो कुरामा अलिकति गाह्रै हुन्छ नि त।
तर यो कुरामा चाहिँ एकदम राम्रो है। त्यो म जुनमा गएँ नि त्यसले चाहिँ मलाई ओके you can go त्यस्तो अब हुन्छ नि टाइपको त्यो पुरानो कम्पनी, किनभने चाहिँ म चाहिँ त्यसमा चाहिँ खास गरी चाहिँ 6 मन्थकै टाइपको अलिकति अलिकति डिल टाइपको त्यो 6 मन्थको लागि मात्र भनेर आएको थिएँ क्या।
ए त्यो पुरानो कम्पनीले आएको कम्पनीले।
अनि त्यही भएर चाहिँ सजिलो भयो, तर अलिकति गाह्रो चाहिँ भएको थियो, तर त्यस्तो केही पनि इस्युज चाहिँ भएन। म गएँ अनि पछि इन्टरभ्यू दिँदाखेरि चाहिँ दुबई जस्तो ठाउँमा त यार कस्तो के खालको मान्छेहरू हुन्छ रहेछ नि, फेरि नेपाली हुन्छ होइन होइन यस्तो भन्छ क्या, ए काम चाहिन्छ भने चाहिँ काम लगाइदिने मान्छे नेपाली हुँदो रहेछ क्या, एजेन्ट जस्तो यता पनि हुँदो रहेछ।
कस्तो भने इन्टरभ्यूमा चाहिँ नेपाली थियो त्यो एजेन्टहरू जस्तो। अँ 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 अँ
अनि त्यस्तो मान्छेहरू हुँदो रहेछ। अनि काम लगाइदिए बाबा त एक महिनाको स्यालेरी दिए भन्दो रहेछ होइन।
अँ अँ
अब हामी फेरि अब भर्खर भर्खर आएको, अब अलिकति उल्लु, त्यस्तो उल्लु चाहिँ नभनौँ होइन, तैपनि त्यो काम गरेँ।
अँ अँ।
अब त्यो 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 चाहिँ छोडिदिउँ होइन, त्यस्तो मान्छे हुँदो रहेछ, त्यो चाहिँ छोडिदिउँ। त्यो त्यो उता मुभ भएपछि त वेटरमा त मलाई कति गाह्रो भएको थियो तेरिका।
सो त्यो पहिलाको जब किन छोडेँ भन्ने लागेन त गाह्रो?
अँ त्यो चाहिँ लागेन मलाई। लाइक म चाहिँ जे पनि गर्छु नि दाइ, किनभने त्यो सबै कुरा म आफैले गरेको, मेरो मेरो चोइस थियो नि त।
अँ
म कहिले पनि रिग्रेट गर्दिनँ कसम। राम्रो होइन क्या त्यो रिग्रेट गर्नु, किन तिमीले आफूले चुज गरेर हिँडेको बाटो हो नि त, त्योमा ट्रस्ट गर्नुपर्छ। अब जुन कुरा चुज गरेँ होइन त्यो कुरा ट्रस्ट बिलिभ गरेर चाहिँ अगाडि बढ्नुपर्छ। त्यसरी कहिले पनि लाइक कस्तो रिग्रेट भयो मैले बेकार छोडेछु भने त्यही रिग्रेटमै बसिरह्यो भने त सक्यो, सकेन त्यहाँ। अब त्यसमा अब जस्तै मैले त्यहाँबाट क्लिनरबाट वेट्रेसमा मुभ हुनु न it's a like very big opportunity for me होइन त।
एक्ज्याक्टली एक्ज्याक्टली अँ।
त्यो अपर्च्युनिटीलाई चाहिँ म चाहिँ ग्र्याब गरेर चाहिँ अब अझै अगाडि बढ्नुपर्छ भनेर, किनभने म क्याफेटेरियामा काम, क्याफेटेरिया मतलब it's a cafe shop थियो, as a waitress like cafe नै थियो कि मलभित्र थियो। अनि त्यो बेला ठ्याक्क अनि अलिक महिनापछि कस्तो हेर्नु त मान्छेको मान्छे होइन कस्तो हुँदो रहेछ। मैले तपाईँलाई अपर्च्युनिटीको कुरा गरेँ नि त, त्यहाँनिर ठ्याक्कनिर म त्यहाँ गएर एक महिनापछि त्यहाँको बरिस्टाले रिजाइन हानिदियो।
त्यो रेस्टुरेन्टको
ममा त्यस्तो त्यति महिनासम्म पेसेन्टै नभएको भए त केही नै हुँदैन थियो जस्तो लाग्छ। अनि त्यो रेस्टुरेन्टको उसले नै के अरे रिजाइन हानिदियो। अनि बरिस्टाको लागि एकदम गाह्रो पऱ्यो त्यहाँनिर हायर गर्नलाई, अलिकति नमिल्ने, केही कुराहरू नमिल्ने। अनि त्योपछि के गर्ने, हामीले के अपर्च्युनिटी पायो भने चाहिँ बरिस्टा लर्न गर्ने अपर्च्युनिटी पायो।
तिमीहरू बढाइ त्यहीँबाट।
हामी लेडिजहरू नै थियो प्रायः जस्तो। अनि हामीले त्यहीँ सिकेँ। अब फेरि लर्निङ भनेपछि चाहिँ म चाहिँ फेरि भेरी क्विक लर्नर लाइक हुन्छ नि, त्यस्तो छिट्टै लर्निङ गर्ने क्या त्यस्तो कुराहरूमा चाहिँ। अनि त्यहाँनिर त्यो अपर्च्युनिटी पाएँ। अनि फेरि अब त्यहीँनिर त्यही सिकेर मात्र बसेर त फेरि मैले काम सक्दिनँ भाइ, त्यहाँ त फेरि लास्ट काम गर्नुपर्ने क्या, थोरै स्यालेरी काम भनेको। म त एकचोटि त मैले 14 आवर्स पनि काम गरेको छु। It's like a hell के दाइ कसम, वा केहीको टाइमिङ छैन, एक्लै बस्छ, खानाको टाइम छैन। घरमा अब घरमा जाँदा त कहिले कहिले बरु नेपालमा भएको भए त म त कसम घरमा जाँदा त एटलिस्ट खाना पाक्थेँ नि, ओहो खानाको स्वादले नै यस्तो ओहो जस्तो लाग्थ्यो नि त, ओहो म त क्या पुरा हेभनमा आएँ जस्तो हुन्छ नि त। काम गरे पनि एटलिस्ट त्यो टायर्डनेस सबै जान्छ नि त।
अँ अँ थाहा
मम्मीले पस्केर ओछ्यानमै ल्याइदिन्छ, ओहो त्यो कुराहरू चाहिँ एकदम याद आउँछ। अनि त्यस्तो पनि नहुने, काम गर 14 आवर्स, कहिलेकाहीँ त बिरामी पनि हुने, यताउता हुने, त्यो बेला पनि कल गरेर बोलाउने, बरु दबाई खा भन्ने, सिटामोल लिई के प्यानाडोल लिई काम आइज।
है है।
आबुधाबीमा त फेरि आबुधाबीमा म धेरै बेर बसेन नि, त्यही भएर त मेरो यहाँ काम गरेको म धेरै भयो नि त, त्यहाँ पनि म धेरै बस्न सकेन।
ए जस्तो त्यहाँ बरिस्टा, जस्तो बरिस्टामा ट्रेनिङहरू गर्नु पायो, अनि त्यसपछि जबको अपर्च्युनिटी लास्टमा बरिस्टै बनाएर तिमीलाई त्यहाँनिर दियो कि कस्तो?
लाइक हामीले चाहिँ दुइटै काम गऱ्यौँ।
वेटरबाट तिमीलाई ए ए
जस्तै हाम्रो धेरै स्टाफ त थिएन, तैपनि हामी स्विच गरेर कहिलेकाहीँ एकजना, कहिलेकाहीँ दुईजना, कसैले हामी चाहिँ स्विच गरेर काम गरिरह्यौँ। अनि अलिक महिनापछि मलाई लास्टै गाह्रो भयो त्यहाँनिर त, कस्तो धेरै काम गर्नुपर्ने है। अनि लास्ट गाह्रो भयो। अनि कति कस्तो नमिल्ने म्यानेजरहरूसँग कुराहरू नमिल्ने, अब अलिकति छोरी मान्छे भएपछि गाह्रो हुने रहेछ यताउता भन्दाखेरि नराम्रो लाग्ने होइन। अब सानै जे भन्दा पनि चित्त दुख्ने आफूलाई है। अनि त्यही भएर चाहिँ मलाई गाह्रो पऱ्यो, मैले छोडेर म भन्नुभएको
अनि त्यहाँ चाहिँ कस्तो अर्को जब पाइसकेपछि रिजाइन गरेको कि त्यत्तिकै रिजाइन दिएको?
होइन, त्यत्तिकै रिजाइन दिएको। अनि हामीले यता आएर एप्लाई गरेको।
मैले चाहिँ
अनि आमा यस्तो, अनि अब यहाँ आएर अनि आफूलाई त्यत्तिकै रिजाइन दिनु, अब एउटा कामै नपाई रिजाइन दिनु अलिकति डर लागेन भन्नाले के?
डर लागेन, डर लागेन। अब ए म टाढा गएछु, सरी, पुरा रिल्याक्स भएर। डर चाहिँ डर लागेन, किनभने चाहिँ अब मेरो अलरेडी रिलेसनसिप थियो नि त, अनि सपोर्टिभ थियो, अनि उसले नै आँटेर त्यही गर्यो।
ए उसले नै अलिकति आँट दिएर। ए अनि यता मुभ भएपछि कति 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 टाइममा ड्युरेसनमा चाहिँ यता अर्को अर्को जब पायो?
धेरै लागेन। मैले दुईवटा जति इन्टरभ्यू दिएँ कि, एउटा इन्टरभ्यू चाहिँ लास्ट फनी दाइ यार, म त के के भन्दै के के भन्दै, आफूले भर्खर भर्खर सिकेको थिएँ, ए चाइनिज बोला जस्तो फिल पो भयो मलाई त त्यहाँनिर त।
के के किन?
कस्तो होपलेस हुँदो रहेछ होइन, आएको कुरा पनि बिर्सिँदो रहेछ। म त पुरा चाइनिज बोला के बोला। फेरि उनीहरूलाई चाहिँ खास गरी बरिस्टा भन्दा नि बढी चाहिँ त्यहाँनिर चाहिँ अलिकति मेन बरिस्टा नै अलिकति त्यस्तो भर्खर भर्खर बिगिनर चाहिँ चाहिएको रहेनछ, त्यही भएर चाहिँ रिजेक्ट भयो त्यहाँनिर चाहिँ। अनि यहाँनिर चाहिँ मेरो फर्स्ट जस्तै यहाँनिर हो भने चाहिँ म फर्स्ट बारिस्टा हो नि, म अहिले जहाँ जहाँ काम गरेको भर्खर भर्खर न्यू ओपन भएको थियो।
त्यो बेला चाहिँ त्यो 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 के त्यो दोकानको नाम भनिदियो नि त, अब यसो उनीहरूलाई पनि मार्केटिङ हुन्छ कि ए कहाँ आउनु पर्ने हो
त्यो बेला चाहिँ अनि एउटा दिदी चिनाएको थियो। त्यस्तो मार्केटिङ चाहिँ केही पनि होइन, हामी चाहिँ म चाहिँ त्यही लुना लेडी जिमकै ब्रान्चमा काम गर्छु होइन।
ब्रान्चमा?
ए त्यही लुना लेडी जिममै छ होइन, जिम एकदम ह्युज, एकदम ह्युज छ जिम, तर ओन्ली लेडी चाहिँ प्लिज गाई
ए जिमको भित्र कफी सप। ए ल केटाहरूले कफी खानु पाएन, ल सक्यो।
कफी खानु पाएन, बरु कफी चाहिँ कफी खान चाहिँ जाउँला कतै त्यति भनिदिएको।
ए
त्यस्तो जिमै छ, एकदम ह्युज छ, अनि साइडमा एकदम आफ्नै छुट्टै बार छ क्या, अनि म चाहिँ बारमा काम गर्छु।
ए त्यो चाहिँ भनेपछि जिमकै कफी सप? ए जिमकै कफी सप हो त्यसको।
जिमकै कफी सप, जिमकै कफी सप हो।
त्यो जिमको अरू पनि ब्रान्चहरू छ के?
जिमको छैन, भर्खरै नयाँ हो क्या दाइ, नयाँ त्यही मात्रै एउटा हो।
नयाँ हो त्यो मात्रै एउटा हो?
उनीहरूले चाहिँ ट्राई चाहिँ गर्नु खोज्छ, तर it's like very hard for them, like खासै उनीहरूको त्यस्तो अहिले भर्खरै खोलेपछि यिनीहरूको चाहिँ मार्केटिङ गर्न एकदम गाह्रो हुँदो रहेछ नि त, अलिकति बिल्ड धेरै हुनु पर्दो रहेछ अनि बल्ल चाहिँ त्यसमा लागौँ भन्ने कुरा हुँदो रहेछ। अहिले चाहिँ छैन तिनीहरूको, अहिले चाहिँ यही हो, अलि वर्षसम्म यही चल्छ होला, अर्को पनि खोल्ने कुरा गर्दै थियो, खोइ कता खोल्छ।
ओके, now अब चाहिँ हामी ठ्याक्क पोइन्टमा आऊँ कि तिमी चाहिँ मान्छेलाई कति मान्छेलाई सोच्छ कि तिमी चाहिँ एउटा जिम हो होइन, जिममै काम गर्छ कि भनेर पनि सोच्छ।
मलाई
मैले पनि घरिघरि त्यस्तो त्यस्तो सोच्थेँ, म पनि त्यति टिकटक हेर्ने मान्छे नि, टक्क हेर्दाखेरि चाहिँ ल गरौँ भनेर। अनि त्यो तिमी त जिममा होइन रहेछ भरे, तिमी त रियल जब चाहिँ बरिस्टा रहेछ।
हजुर।
अनि त्यो जिम गर्ने मोटिभेसन चाहिँ कसरी आयो तिमीलाई हुन्छ नि, कहाँबाट आयो त्यो?
कहाँबाट आयो भने चाहिँ जिम त कस्तो है, म त जिम त मेरो त सुखमा पनि थियो, मेरो त दुःखमा पनि जिम छ यार। जिमले त एकदम सुखमा पनि एकदम एक्टिभ, म त भने नि तपाईँलाई एकदम होइन, कस्तो लर्निङ गर्ने भन्ने चिजमा चाहिँ मलाई त एकदम, अझ क्रसफिटमा त प्रायः जसो सबै हुन्छ क्या, यसमा चाहिँ जिम्नास्टिकदेखि लिएर सबै कुराहरू हुन्छ, वेट लिफ्टिङदेखि लिएर सब कुरा हुन्छ।
हो र?
अनि हामीलाई चाहिँ एकदम फन लाग्ने क्या। अब कहिले गरेको थिएन मलाई, मैले पहिला सोच्थेँ कि जिम गऱ्यो भने चाहिँ मैले खालि होइन जिम गर्दाखेरि कोही आइमाई मान्छे राम्रो मान्छे देख्दैन, अनि मैले यस्तो डिमोटिभेट चाहिँ किन हुन्थ्यो भने चाहिँ जिम गऱ्यो
भन त्यो यत्रो यत्रो बडी बनाउनु त भएन होइन, ठिक्क राम्रो सिक्स प्याकहरू आएर दामी देख्छ नि त, त्यस्तो भन्दा राम्रो देख्छ नि त।
मेन्टेन अनि पछि यहाँ आएर चाहिँ ओ भाइ जिम गरेको केटीहरू त क्या राम्री राम्री है,
ए नेपाल हुँदा त्यस्तो भएको।
नेपाल हुँदा त्यस्तो फिल भएको कि अहिले त धेरै नेपालमा त धेरै छ नि, भा कस्तो राम्रो राम्रो मान्छेहरू जिम गर्नुहुन्छ अहिले त नेपालमा त। अहिले त नेपाल त सबै कुरामा अगाडि बढ्दैछ है, मलाई चाहिँ एकदम खुसी लाग्छ। अस्ति भर्खर गएर आएको म, कफीहरू नि यताउताहरू नि सब कुरा राम्रो भइरहेको छ नेपालमा नि। मलाई त्यस्तो लाग्थ्यो कि, अनि त्यही भएर म कहिले पनि नेपालमा नि कहिले ट्राई नै गरेन, मलाई त्यो थटै आउँदैन थियो, मलाई स्पोर्ट नै मन पर्दैन थियो पहिला त। अनि यता आएपछि चाहिँ मेरो ओनरहरू चाहिँ एकदम राम्रो, फेरि म त्यही भएर नि अहिले लुना छोड्नै नसकेको चाहिँ त्यही हो, मेरो मन मुटु सबै नै जोडेको क्या, कनेक्ट भएको बोसहरूसँग ओनरहरूसँग, एउटा फ्यामिली, मेरो सेकेन्ड फ्यामिली भनेको चाहिँ त्यही हो क्या।
एउटा फ्यामिली जस्तो।
एकदम हम्बल होइन, एकदम राम्रो केटीहरू नै हो सबै, सबै केटी, म चाहिँ केटीकै ओनरहरू नै केटीहरूले नै गरेको।
ए त्यो केटीहरूले नै, त्यो नै केटीहरूले गरेको? ए
मेरो ओनर चाहिँ एउटा ओनर चाहिँ एकदम एकदम अलिकति प्रोफेसनल छ, अनि अर्को ओनर चाहिँ अरबिक हो, I mean like ऊ चाहिँ मुस्लिम जस्तै, ऊ चाहिँ त्यस्तो खासै गर्दैन, कभर गरेर हिँड्छ, एउटा पार्टनर, उनीहरू दुईजना पार्टनर छ। अनि म के भन्दै थिएँ, मेरो अर्को त्यो मेरो ओनर चाहिँ जसले चाहिँ वर्कआउट गर्छ नि, जुन चाहिँ कोच हो नि हाम्रो, ऊ त कस्तो राम्री हो क्या, मेरो त मोटिभेसन भनेको उयो होला, उसलाई एकचोटि हेर्ने जिम गर्न दौडिने त्यस्तो होइन। तर आफूले गर्नुपर्छ, आफ्नो लागि गर्नुपर्छ, अरूको लागि गर्ने होइन। अनि मान्छेले भन्छ कि जस्तै अब ह्या आज त जाँदिनँ यार, कोही साथी पनि छैन यार, जिम गर्नु नै झ्याउ लाग्ने, खालि मोटिभेट नै हुँदैन, कसरी जानु, काम पनि यता पनि सबै कुरा कसरी ब्यालेन्स गर्नु भन्दैन। त्यस्तो होइन नि त, आफूले आफ्नो लागि गर्ने हो नि त। त्यहाँनिर सधैँ त को आउँछ त तिमीलाई पुस गर्नलाई? कोही आउँदैन नि। अनि यस्तो अल्छी त अब मलाई त, म त विकमा 5 डे चाहिँ गर्छु कि 5 डेज चाहिँ गर्छु, जिम वर्कआउटहरू गर्छु। मलाई एक दिन पनि, मलाई एक दिन होइन, मलाई जहिले झ्याउ लाग्छ क्या। कसलाई काम at the same time gym गर्दा म त टायर्ड त डेफिनेटली भइहाल्छु नि, तर त्यो त मेरो लागि गर्ने हो नि त। भोलि आएर फेरि मलाई कसैले पनि भन्दैन कि, कसैले मलाई पुस गर्दैन नि त। अनि आफैले पुस गर्न सिक्नुपर्छ क्या। आज त साथी, भोलि त साथी छ, अब पर्सि त अब फेरि अल्छी लाग्नुहुन्छ मान्छेलाई चाहिँ। आज छ, भोलि पनि त्यही मान्छे चाहिन्छ, पर्सि पनि त्यही मान्छे चाहिन्छ। मान्छे भएन भने उनीहरूलाई अल्छी लाग्छ। त्यस्तो होइन, जहिले त मान्छेले कहाँ पुस गर्छ त? आफूले पुस गर्ने हो, आफ्नो लागि पुस गर्ने हो, त्यो अरूको लागि होइन, अरूलाई देखाउनको लागि होइन, आफ्नो हेल्थको लागि, आफ्नो हेल्थ केयरको लागि, सेल्फ मोटिभेटको लागि चाहिँ गर्ने हो। एकदम मलाई त जिम भनेपछि आम भेरी एडिक्ट अहिले त।
भनेपछि यो जिममा जोइन हुनु नै तपाईँ कफी सपमा भएर नै त्यतातिर अलिकति इन्फ्लुएन्स भएको, त्यतातिर गएको।
सुरुमा चाहिँ गएको, अनि त्यो पनि हो, तर मलाई खासै अलिकति चाहिँ त्यस्तो गरौँ जस्तो त लाग्दैन थियो। तर पछि पछि यत्तिकै ट्राई गरेँ, यत्तिकै ट्राई गरेँ, पछि त एकदम फन भयो लाइक। अनि अहिले त म प्रायः जस्तो फेरि म एक्लै वर्कआउट गर्छु नि। मलाई मान्छेले तर त्यहाँनिर चाहिँ हुन्छ, तर खास गरी किन एक्लै वर्कआउट गर्छस् यताउता भन्छ। त्यहाँनिर लोकलहरू हुन्छ नि, मैले लोकलहरूसँग कसरी भिडियो बनाउनु अलाउड हुन्छ त दाइ? मार्दैन, मतलब अलाउड नै हुँदैन कि हुन्छ त। मान्छेले चाहिँ भन्छ खालि जिम त खालि यताउता भन्छ। म जिम गर्ने टाइममा ओपन जिम हुन्छ, ओपन जिम गर्ने टाइममा धेरै केटीहरू हुँदैन, किनभने डेमा आफ्टरनुनमा सबैको काम हुन्छ।
काम हुन्छ।
मेरो चाहिँ काम कस्तो भने चाहिँ मर्निङ सिफ्ट भने मिडमा सकिसक्छ, मिडमा हो भने नाइटसम्म हुन्छ नि त। त्यही भएर मलाई चाहिँ बिचमा 12 बजे मलाई टाइम पाउँछ क्या, 12 बजे त्यस्तै 1-2 बजेतिर टाइम पाउँछ। त्यो टाइममा चाहिँ मैले आफूलाई पुस गरेर वर्कआउट गर्छु क्या।
ए भनेपछि तिमी गर्दाखेरि चाहिँ ड्युटी आवरमा गर्छौ?
ड्युटी आवरमा गर्छु।
ए त्यो त फाइदा भयो त अनि।
अँ, सजिलो, फाइदा, एकदम फाइदा।
ए फाइदा भयो नि त अनि।
अँ अँ फाइदा। तर म होइन, फेरि मलाई त्यहाँनिर उस भएन भने म अन्त पनि गएर गर्छु जस्तो लाग्छ मलाई। त्यस्तो होइन, त्यहाँनिर जिममा तपाईँको कोही नै हुँदैन, तपाईँलाई त्यस्तो मोटिभेट नै आउँदैन क्या, कोही नै हुँदैन। आज अल्छी लाग्यो भने त्यहाँनिर कोही पनि हुँदैन, त रिया घर जा, वर्कआउट गर भन्ने कोही पनि हुँदैन त्यहाँनिर। म आफैले पुस गर्ने, म आफैलाई। त्यहाँनिर कति धेरै मान्छेहरू पनि छ, उनीहरू गर्दैन, उनीहरूलाई अल्छी लाग्छ। मैले त कसैलाई त जबरजस्ती गराउनु लाउँछु, म त पिटेर पनि गराइदिनु त। आज हेर त गरी गएछ त्यहाँनिर फिलिपिनो, अघि भर्खर फोन गर्ने थियो नि फिलिपिनो साथी, त्यसलाई त मैले जबरजस्ती गराइदिन्छु। एउटा साथी छ भर्खर नेपाली एउटा हायर गरेको छ, उसलाई पनि जबरजस्ती गराइदिन्छु म त। छ कति मान्छेहरू हुन्छ पुस गर्ने मान्दैन भने क्या, why like आज गऱ्यो भने भोलि राम्रो हुन्छ, भोलि गयो देख्दै अब 2 दिन गएर अनि कहाँ 2 दिनमा बढी भन्छ त, अनि कहाँ उसमा 1-2 दिनमा गराउँछ। त्यो त आफूले गर्दै गर्दै जाने गएपछि म चाहिँ कसरी एडिक्ट हुन्छ नि चाहिँ, आज गऱ्यो भोलि गऱ्यो पर्सि गयो, एक मन्थमा रिजल्ट देखिन्छ, अलिअलि गरिन्छ, त्यो हुँदा हुँदा आफूलाई चाहिँ आफू चाहिँ क्रेजी हुँदो रहेछ क्या।
है।
ओहो आज यस्तो भयो भने त भोलि त म कस्तो होला जस्तो लाग्छ क्या एकदम। तर म त्यस्तो बडीको लागि चाहिँ गर्दिनँ, किनभने मैले जस्ट लाइक मेरो अलिकति हेल्थमा चाहिँ इस्युज चाहिँ थियो, किन मेरो अलिकति इस्युज नै थियो क्या, त्यो फ्याट बढी भएर यताउता बढी भएर अलिकति जस्तो मान्छे अलिकति धेरै मोटो नभए पनि कसैलाई चाहिँ ठिकै भए पनि त्यहाँनिर इस्युज चाहिँ हुँदो रहेछ। अनि त्यो चाहिँ हो नि, मलाई त वर्कआउटले एकदम हेल्प, मेरो त खास गरी त मेरो हेल्थको इस्युजले गर्दा मैले स्टार्ट गरेको, अहिले केही पनि छैन, इस्युज नै छैन।
है राम्रो। भने जिम जान चाहिँ यो कफी सपमा गएर सुरु गर, फर्स्ट जिम जानु नै त्यहीँबाट सुरु भएको।
अँ फर्स्ट त्यहीबाट सुरु भएको, किनभने अब राम्रो राम्रो केटी देख्यो त्यस्तो हुँदैन रहेछ, मुख पनि बिग्रिँदैन रहेछ, केही पनि बिग्रिँदैन। मैले सोच्थेँ कि पहिला कति थियो जिम गऱ्यो भने
तिमी मुख बिग्रेको भन्नाले त्यो एउटा नेपालको ऊ देखेर भनेको हो।
नो म त्यस्तो चाहिँ होइन, खास गरी चाहिँ मैले उसको हेरेको थियो, उसको त्यो इन्टरभ्यूहरू यताउता हेरेको थियो मैले।
मैले कसको कसको
त्यो त नाम थाहा छैन क्या दाइ, त मेरो खालि बिजत हालिदिन्छ के नाम के अरे
मैले पनि बिर्सेँ होला।
ला ए नेपालको अहिले छ नि, हो त्यो बा डेन्जरै मान्छे त, उसले पानी एक थोपा पनि I really like मलाई यस्तो खतरा लाग्छ नि है यस्तो मान्छे होइन, जसले चाहिँ आफ्नो हेर्नु कस्तो यत्तिकै इजी हुँदैन नि बडी एज अ वुमन होइन, वुमन होइन त होइन, हाम्रोमा होइन त्यस्तो टाइपको उसै हुँदैन कि कस्तो भन्ने, मलाई भन्नै आउँदैन फेरि यस्तै गाह्रो हुन्छ मलाई।
नेपालको त्यो के प्रधान श्रेष्ठ के होइन? कति त्यसको लागि
आमा, रिस उठ्छ नि मलाई। हाम्रोमा त्यस्तो हर्मोन हुँदैन क्या त, केटा मान्छेहरूको जस्तो रियाक्ट गर्दै गर्दैन कि, जति गऱ्यो भने यति फ्याट कुट कुटके भएर हुन्छ त्यो माथि है, जति वर्कआउट गरे पनि रिजल्ट निक्लिँदैन।
केटाको जस्तो हुँदैन। अँ अँ जति त्यो त अँ अँ
अनि केटी मान्छेहरूलाई चाहिँ एकैचोटि भ्ल्याट्ट, मान्छेलाई चाहिँ के हुन्छ नि, एकैचोटि भ्ल्याट्ट भइदिन्छ जस्तो लाग्छ।
अँ आवाज भने अँ
हामीलाई त केटी मान्छेलाई यस्तो पेसेन्स चाहिन्छ। मेन रोल त फुडले खेल्छ त्यो माथि।
है।
नेपाली नेपाली त भयो, चटपटे पानीपुरी कहाँ जाओस् है।
अँ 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 अँ
ओहो, म चिटमिल गर्छु नि, त्यही भएर मेरो कति कतिमा चाहिँ खास गरी त्यस्तो।
उम्,
तर मलाई त्यस्तो पनि या बडी पनि चाहिँदैन, just like I'm doing for myself नि त।
उम्,
ओके, अलिक फिट छु यता, तर इन the future चाहिँ अब यदि भइहाल्यो भने चाहिँ ओके, अगाडि बढिन्छु, यसमै मुभ भइदिन्छु म, त्यही सोच चाहिँ छ मेरो।
उम्, उम्, उम्,
अब I'm doing good जस्तो लाग्छ। जस्तै यस्तोमा चाहिँ बडी भन्दा नि मोर टेक्निक अनि यताउता अलिकति छ कि क्रसफिटमा चाहिँ वेट लिफ्टिङ गर्ने यताउता अनि
उम्, उम्, वेट लिफ्टिङहरू कति गर्छु?
गर्छु। वेट लिफ्टिङ त मेरो फेभरेट हो। अहिले नेपालबाट आएपछि चाहिँ म अलिकति कन्टिन्युसली त्यो कुराहरूलाई राम्रोसँग चाहिँ गर्न सकेको छैन, किनभने कति कुराहरू डिस्ट्र्याक्ट हुन्छ।
ए हो। उम्,
अब नेपाल गएर आएपछि त्यही त हो नि, मम्मीको भात खाएर ओछ्यानमै बसेको मान्छे अनि अब यहाँ आएपछि त लास्ट अल्छी बट वर्कआउट चाहिँ म गरि नै राख्छु, तर आफूलाई चाहिँ त्यस्तो पुस गरेर चाहिँ होइन, किनभने चाहिँ यसमा चाहिँ टाइमिङ हुन्छ क्या।
अँ, गरिरहेको।
लाइक आफूलाई होइन, आफूलाई if okay feel भएको छैन भने त्यो दिनमा तिमीले त्यही अनुसारले कन्ट्रोल गरेर वर्कआउट गर्नुपर्छ। लाइक त्यही भएर अब मेक स्योर कि इन्जर्ड नहोस्, यताउता नहोस्। आफूलाई फिल छैन ओके, तिमी यदि ओके छैन भने नगर्ने होइन, छोड्ने होइन, गर्ने, भेरी लाइट गर्ने, एकदम लाइट।
तर लाइट गर्ने।
म त्यस्तो गर्छु। अहिले चाहिँ म लाइट गरेर, किनभने I just came back from home अनि एकदम मसल्सहरू अलिकति उस भइरहेको छ, स्ट्रङ छैन जस्तो लाग्छ। अनि त्यही भएर चाहिँ अहिले म बिस्तारै बिस्तारै त्यही लेभललाई बढाउँदैछु।
अनि यो जस्तो जिममा हुन्छ नि, कति अब गएर अब पर्सनल ट्रेनरहरू लिन्छ होइन, त्यो पर्सनल ट्रेनर हुनु कति जरुरी छ हुन्छ नि त्यो इनिसियल डेजमा अब हुन्छ नि तिमीलाई अब यो एउटा सिकाउने होइन हुनु कति जरुरी छ त्यो मान्छेहरू, या त तिमीले अब जस्तो तिमी आफै गएर सिकेको कि तिमीलाई पनि कोही कोच थियो कि कसरी गरेको?
मलाई कोच गर्ने चाहिँ मेरो ओनरले कोच गर्छ। लाइक यदि यो मुभमेन्ट भएको छैन भने उसले भनिदिन्छ यताउता कसरी गर्ने, टेक्निक कसरी युज गर्ने यताउता।
ए सो तिमीलाई इजी भयो उहाँ भएर।
मलाई इजी भयो, उहाँबाट उहाँले नै गरिदिनुहुन्छ सबै गर्नु।
अँ अँ खानाहरूको डाइट यसरी यसरी गर्ने भनेर सबै कुराहरू।
भन्नु त हुन्छ
अँ तर उहाँले सबै दिन त्यो दिएको थियो तिमीलाई सुरुमा इनिसियल लेखेर यस्तो यस्तो गर्ने भनेर?
होइन, तर भन्न चाहिँ भन्छ more protein less carbohydrate भन्थ्यो क्या, किनभने मान्छेको बडी अनुसार हुँदो रहेछ।
उम्, अँ, उम्, उम्,
अब कोही कोही मोटो छ भने त्यो मान्छेलाई कार्ब लो गर्नु पऱ्यो, कोही पातलो छ भने कसैले प्रोटिन पनि तर कार्बोहाइड्रेट पनि उनीहरूलाई के अरे कार्ब्स पनि अलिकति चाहिन्छ जस्तो लाग्छ।
उम्, उम्, उम्,
त्यस्तो हुँदो रहेछ।
उम्,
अब मान्छेको बडी हेरेर हुँदो रहेछ। मान्छेले चाहिँ के भन्छ भने यो केटीको बडी त्यस्तो छ, म त यस्तै चाहिन्छ भनेर कस्तो फोर्स गर्छ आफूलाई, कस्तो फोर्स गर्छ आफूलाई।
उम्, अँ, अँ,
तिम्रो चाहिँ त बडी सेप, तिम्रो बडी सेप छुट्टै हुन्छ नि त, कहाँ मेरो हेरेर मेरो जस्तै हुने, कहाँ मैले मेरो ओनरको हेरेर ओनर जस्तै हुन्छु त म, हुँदैन।
अँ, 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 उम्,
Every person has different different like shape of body होइन त।
उम्,
त्यही भएर आफूले आफ्नो लिमिटमा गर्नुपर्छ क्या। त्यो खासै अरूलाई कम्पेयर सोसियल मिडियामा हेरेर अनि आफूलाई म यस्तै बनाउँछु भनेर चाहिँ मरिमरि चाहिँ नगराऊ है प्लिज, म पहिले भनिदिन्छु। होइन यस्तो जस्तै सोसल लाइक यस्तो नर्मली यति के सोसियल मिडियामा देख्दाखेरिको भिडियो अनि रियल लाइफमा मान्छेले चाहिँ भन्छ क्या, रियल लाइफमा हेर्दा त कस्तो यो त, मैले भिडियो हेर्दा त क्या देखाएको थियो त्यो केटी त भन्छ क्या।
उम्, उम्, अँ, अँ।
मान्छेको मसल्स क्या पम्प भइरहेको हुन्छ अनि के वर्कआउट गर्नु तिम्रो अगाडि यस्तै आएर
तर सिक्स प्याक छ नि तिम्रो?
युज टु। पहिला चाहिँ अलिअलि आएको थियो, किनभने म फुड एकदम मेन्टेन गर्थेँ।
अँ, हरायो भात खाएर।
मलाई कस्तो लाग्छ भने त होइन, मैले भने नि तपाईँलाई, म अहिले छुट्टै जोनमा छु नि त, किनभने मलाई एकदम स्याड जोनमा यताउता फुड मेक्स मी ह्याप्पी के दाइ, कसम।
अँ, अँ, अँ।
ओहो
पुरा हान्दै हानेर भयो तिम्रो सिक्स प्याकै गयो भातले।
टक्क लाएर हो, म त डेन्जर खाइदिने नि त। अनि मलाई त एकचोटिको लाइफ हो यो, नखाइ त म छोड्दिनँ जस्तो फिल हुने।
उम्, अँ, अँ,
म त एकदम फुडी म त त्यही त्यो। तर मैले त्यत्रो वर्ष त मैले यति कन्ट्रोल गरेँ कि, तर जे होस् म त अलिकति पहिल्यैदेखिबाट चाहिँ हेल्दी फुड खान्थेँ। त्यही मेरो हेल्थ इस्युजले गर्दा चाहिँ म एकदम हेल्दी नै फुड खान्थेँ।
उम्,
त्यही भएर चाहिँ मलाई इजी चाहिँ भएको थियो।
उम्,
फुडले त मेन रोल खेल्छ फिटनेसमा त।
है। सो जिममा पर्सनल ट्रेनर हुनु कति जरुरी छ?
जिममा पर्सनल ट्रेनर, लाइक पर्सनल ट्रेनर भन्दा नि ट्रेनर लाइक कस्तो
अब जस्तो ट्रेनरहरू हुन्छ नि, उनीहरूको पर्सनल ट्रेनर एउटाले लिएको हुन्छ नि त मन्थली, अब तिनीहरूसँग टाइम कतिको जरुरी छ त्यो हुनु?
गर्नुपर्छ नि। पर्सनल
जिम जाने मान्छेको लागि त्यो लिनै पर्छ कि लिनु पर्दैन?
अब जिम जाने मान्छेलाई त्यो स्टार्टिङमा बिगिनर हो भने चाहिँ लिनै पर्छ।
है, त्यो जरुरी छ।
मान्छे कति कुराहरू थाहा हुँदैन अनि जे पाए त्यही गरेर हुन्छ, अनि त्यो कुराले इन्जुरी हुन्छ, अनि कता कता के के लाग्ने हुन्छ, चोटपटक हुन्छ होइन।
थाहा हुँदैन।
अनि त्यो कुराको लागि पनि त केयरफुल हुनुपर्छ। त्यो केयर, त्यो कुरालाई चाहिँ अब कसरी सही तरिकाले गर्ने हो भन्नेलाई चाहिँ कोच हुनुपर्छ बिगिनर। अब त्यो पछि तिमीले यत्रो वर्ष गरिसक्यौ, अब त्यो पछि चाहिँ we don't care, like तिमी गर।
त्यो एटलिस्ट 1-2 महिना गरेपछि चाहिँ
1-2 महिना पनि होइन के दाइ, बा क्रसफिटमा त म यत्रो वर्ष भइसक्यो, अहिलेसम्म म बार मसलब त पुगेको छैन, अझै त्यहाँनिर भित्र त के के छ के के छ, तिम्रो भित्रको कुना कुनाको हड्डीहरू स्ट्रङ हुनुपर्छ दाइ यार, एकदम धेरै कुरा।
है।
त्यही भएर म मोर मोटिभेट हुन्छु जस्तो लाग्छ। Every day, day by day चाहिँ त्यहाँनिर एउटा न एउटा कुरा क्या इन्ट्रेस्टिङ हुन्छ क्या क्रसफिटमा चाहिँ।
है।
आज क्लिन जर्क, भोलि स्न्याच, यो टेक्निक, आज पिआर हान्यो भने आज लाइक मैले हिजोभन्दा अलिकति बढी वेट लिफ्ट गरेँ भने ओहो यो खुसी त म जन्मिँदा नि कसैलाई हुँदैन होला क्या, मेरो कोही जन्मिँदा नि त्यो खुसी हुँदैन। पिआर हान्यो भने त मैले होइन ओहो आज त मैले यति वेट लिफ्टिङ हान्यो भने त म त दिनभरि यत्तिकै हो, ओहो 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 मक्ख एकदम यति खुसी हुन्छ नि हामीलाई त, बा यस्तो तर राम्रो हो, यस्तो हुनु आफूलाई एडिक्ट हुनुपर्छ अब यस्तो कुरालाई, किनभने आफूले पनि बेनिफिट पनि त भइरहन्छ नि, त्यो आफ्नै लागि राम्रो त हो नि, अरूको लागि त होइन नि त।
मक्खै भयो। हो नि।
त्यही भएर चाहिँ खुसी लाग्छ मलाई चाहिँ, मलाई एकदम खुसी।
सो अबको हुन्छ नि, अबको 5 वर्षपछि आफूलाई कहाँ कुन ठाउँमा देख्छौ आफू? यही बरिस्टामै देख्छौ या त
ओहो
जिमको एज अ इन्स्ट्रक्टर भएर या कोच भएर केही गरिरहेको देख्छौ?
आज
यदि तिमीलाई 5 वर्ष अगाडि देखे हामीले कहाँ देख्छौँ?
कहाँ देख्छु चाहिँ थाहा भएन दाइ, यदि 5 वर्ष अगाडि, 5 वर्ष उता चाहिँ म आफूलाई खुसी देख्न चाहन्छु त्यहाँ। अब त्यो प्रोफेसनको कुरा गर्नुहुन्छ भने डेफिनेटली ट्रेनरमा नै होइन, मेरो चाहिँ मलाई चाहिँ यसो जानु मन छ अलिकति मेहनत गरेर।
तिम्रो तर प्लान छ जाने मन छ। सो तर बरिस्टा अब के दिनलाई मात्रै कफी खान्छ भने गइहाल्नु पऱ्यो अब 1-2 वर्ष।
त्यसो होइन, तर पनि मलाई मनपर्छ यो काम पनि मनपर्छ, किनभने मलाई चाहिँ कस्टमरहरूसँग कम्युनिकेट गर्न एकदम मनपर्छ क्या, बोल्नलाई उनीहरूसँग होइन, हाँस्नलाई, उनीहरूलाई सर्भ गर्नलाई एकदम मनपर्छ।
तर पनि अब तिम्रो तर फ्युचर प्लान भनेको चाहिँ एज अ जिममै।
तर पनि अब मेरो चाहिँ यसमै के गरेर
नाइस।
अब यदि अब भइहाल्यो भने चाहिँ, तर मेरो प्लान चाहिँ त्यही हो।
हुन्छ तिम्रो। होइन, जब मान्छेले मनबाट चाहन्छ नि, मनबाट गर्छ नि, केही कुरा गर्न चाहन्छ नि, त्यो कुरामा चाहिँ युनिभर्सले पनि सपोर्ट गर्छ, हरेक मान्छे सपोर्ट गर्छ भन्छ नि, त्यो कुरा हो।
गर्छ हौ, मलाई पनि त्यस्तै लाग्छ।
So wish you all the best, त्यो कुरा पाओस्, राम्रो होस् बहिनीले होइन।
Thank you, होपफुली यो आशीर्वाद मलाई लागिहाल्छ, तर बेजतै नगरिदिनु त, खालि बेजत गरिदिनु
लागि पार्टी भयङ्कर पार्टी दियोस्, अनि मलाई पनि जिम गर्ने मोटिभेट दियोस्। म पनि इन्साल्लाह कुनै दिन जिम गर्न जाँदा नजिक भए चाहिँ अब म आउँथेँ, ल बहिनी के के हो मलाई सिकाइदियो भन्थेँ।
भइहाल्छ,
अब टाढा परेर तिम्रो केटी छिर्न पर्ने रहेछ त्यहाँ, कहाँ कहिले आउनु त्यहाँ अब म
सँगै जानुपर्छ नि। होइन, म बाहिर बाहिर कहिले कहिले गएर चाहिँ म बाहिर नजानु रिजन चाहिँ मसँग साथी छैन, मेरो साथी छैन हौ दाइ, कस्तो भने साथी नै छैन के बाहिरतिर यसो चिया खान।
ए अब यहाँ त छेउमा भए त बहिनी जिम गर्नु जाउँ भनेर भन्थेँ, अब के गर्नु, अब उता रिगाउनु टाढा दुःख दुःख छ।
म चाहिँ जिम गर्न त म एक्लै चल्दिनँ हेर्नु, मलाई साथी चाहिँदैन।
मलाई चाहिँ कस्तो भने जान त मन चाहिँ सुरु सुरुमा चाहिँ अलिकति एटलिस्ट सिकाइदिने भयो भने चाहिँ सजिलो हुन्थ्यो कि भन्ने चाहिँ
अनि स्टार्टिङमा त तपाईँले कार्डियो युज गरिदिनु न टक्क लगाएर, एटलिस्ट तपाईँले गरि त रहेछ।
है। अब चाहिँ बहिनी म गएँ लु, अब के के छ भनेर फोन हाल्नु ल बहिनी के के भन,
बरु त्यहाँनिर कोच हुँदैन र,
त्यो त एक दुई दिन सिकाउला नि, तिनीहरूले त कि त पर्सनल ट्रेनर लिनु पऱ्यो, कस्तो पर्सनल ट्रेनर त लिनु पऱ्यो नि त।
अनि त्यसपछि थाहा पाइहाल्छ नि। अनि आज के गर्ने, आफूले छुट्याउनु नि, चेस्ट डे छुट्याउने, लेग डे छुट्याउने, आफ्नो कुन पार्ट छ त्यो कुरालाई फोकस गर्ने, तर छुट्याउनै पर्छ, अप्पर बडी लोवर बडी गरेर छुट्याउनु चाहिँ पर्छ, गर्नुपर्छ।
त्यही इन्साल्लाह अब जान्छु म पनि कुनै दिन।
कार्डियो समात्नु सुरुमा अलि हप्ता होइन, एटलिस्ट तपाईँले आफ्नो केही कुरालाई मुभ त गरिराखेको हुन्छ नि। अनि कार्डियो एकदम गर्ने, अनि कार्डियो पछि चाहिँ बिस्तारै बिस्तारै वेट लिफ्टिङतिर जानुपर्छ क्या, वेटतिर।
ठिक छ, ठिक छ।
त्यही हो,
अनि जाने जोस चल्दैछ अलिअलि। अनि साँच्ची जानुपर्छ हो, त्यो चाहिँ एक्सर्साइज चाहिँ सबैलाई जरुरी छ।
सबैजना जानुपर्छ आफूले।
हामी नेपाली चाहिँ एकदमै लास्टै त्यति छैन है एक्सर्साइजहरू कुरामा, त्यो चाहिँ जानुपर्छ जस्तो लाग्छ मलाई पनि।
आमै, तर आफ्नो सेल्फलाई त एकदम टेक केयर गर्नुपर्छ।
त्यो चाहिँ हो, त्यो चाहिँ। अनि साँच्ची टिकटकतिर चाहिँ कतिको एक्टिभ छौ?
अब म त अलिकति एक्टिभै होला टिकटकतिर त।
टिकटकमा?
म चाहिँ
मैले कहिले काहीँ एकपल्ट लाइक पनि देखिरहेको थिएँ म।
लाइभ चाहिँ म हप्तामा चाहिँ एकचोटि आउन ट्राई गर्छु दाइ होइन। किन किन मलाई त निन्द्रा लाग्ने भने चाहिँ कस्तो भने मान्छे कसरी बस्छ, बिहानदेखि बेलुकासम्म एउटै मान्छे देखिरहेको हुन्छ मैले लाइभमा कहिले काहीँ त।
लाग्दैन?
म त छक्कै पर्छ, म त सक्दिनँ नि त्यसरी बस्नलाई।
है कहिले
मैले बस मेरो जो जति पनि मलाई त्यस्तो धेरै त नहोला, तर जति पनि मलाई माया गर्ने मान्छेहरू छ नि छन्, मलाई कतिको केटीहरूले मेसेज गर्छ, अनि त्यही कुराले चाहिँ म मोटिभेट हुन्छु जस्तो लाग्छ। जस्तै मेरो कारणले उनीहरू मोटिभेट हुन्छ भने पनि एट the same time उनीहरूको कुराले पनि म चाहिँ एकदम मोटिभेट हुन्छु। मैले पोस्ट गर्थेँ पहिला पहिला चाहिँ बारिस्टाहरूको, त्यही टिकटकमा पोस्ट गर्थेँ बारिस्टाको कफी मेकर यताउता सबै गरेर। तर अहिले चाहिँ के भने मान्छेले चाहिँ धेरै जिमको कुरा रुचाएन् अनि होइन रुचाएँ, त्यही पछि चाहिँ मैले बरिस्टाको चाहिँ स्टप गरेर अनि अहिले चाहिँ फिटनेसको मात्र गरेको। त्यही भएर मान्छेले चाहिँ थाहा हुँदैन, तर म जतिखेर पनि लाइभ जान्छु नि मैले 100 चोटि भनिरहेको छु मैले आज I work as a barista भनेर चाहिँ मैले भनि नै राखेको हुन्छु। त्यही हो नि त।
टिकटकबाट पैसा कमाएको छ?
ए दाइ पैसा कमाउँदैन भने के गर्नु, छैन
छैन। ए कतिको होला नटारीमा अलिअलि त कमाएको होला हौ।
कसम कहाँ कहाँ पैसा कमाउँछ। ल धेरै कमाएँ मेरोमा 30 दिराम ल होइन, मैले धेरै कमाएँ 150
कमायो, ढाँटेको त होइन नि।
150 दिराम। त्यो पनि कसरी भन्नु न, लाइभ बसेर फुल फालिदिँदा फुल फालिदिँदा लाइभमा पो फुल फालिदिँदो रहेछ त मोराहरूले, रियल लाइफमा कसैले फुल फालेन,
हाम्रो आकाश भाइ त दिएको होइन नि, आकाश भाइ त दिएको होइन नि। हो, टिकटक मात्रै फुल फ्याल्दो रहेछ।
टिकटकमा त फुल फाले फाले गर्छु त।
टन्नै फ्याल्दोस् न त अनि हौ, डङ के डङ फ्याल्दै नि हुन्छ नि त।
अनि हट डङ्कडङ फाल्दैन
सबभन्दा धेरै चाहिँ के फ्याल्दा आउँदो रहेछ?
ला, अहिलेसम्म थाहा नै छैन
भाइ थाहा छ केही?
के।
टोपी सोपी केही लगाइदो रहेछ नि? सरी,
ए जुङ्गा टोपी आउँदो रहेछ कि, मलाई थाहा थिएन, पछि पो आएको मेरो त, म त छक्क परेँ एकचोटि।
जुन
होइन म त बस्दिनँ क्या लाइफ लाइफै, म त त्यो मेरो मान्छेले भन्छ क्या मलाई, कति भन्छ है तिमी त यता गर उता गर, तिमी राम्रो अर्निङ गर्न सकिन्छ सोसियल मिडियाबाट भन्छ क्या।
भनेपछि अहिलेसम्म कहाँ 150 मात्रै?
ए आमा म त किन किन म त सक्दिनँ कि जस्तो लाग्छ कि। हुन त म त्यस्तो छु, तर मलाई चाहिँ आफ्नै मेरो छुट्टै प्रोफेसन छ, मेरो छुट्टै काम छ। म आफै म यति मैले त्यो टिकटकमा अपलोड गर्नुको रिजन पनि मान्छेहरूको लागि मात्र हो जस्तो लाग्छ, उनीहरूको लागि मोटिभेट।
मोटिभेट होस् भनेर।
मलाई कतिले भन्छ, कतिले मैले स्टप गर्दै नि मलाई म्यासेज आउँछ, कहाँ जानुभएको, कता जानुभएको, गायब भयो त भनेर कमेन्टतिर पनि देख्नुहुन्छ। मैले त्यति रिजनलाई मात्र टिकटकमा पनि त्यो पोस्ट गरेर म केही गर्दिनँ नि फेरि। मैले ट्राई टु सबैको रिप्लाई चाहिँ गरौँ जस्तो चाहिँ लाग्छ, कहिलेकाहीँ गरिदिइराखे नि हुन्छ। आँखा चाहिँ पानको पात मात्र क्या, पानको पात मात्र दिएको दिएको टाइम छैन होइन, सुत्न परिसक्यो यहाँनिर। फेरि स्लिपिङ यस्तो इम्पोर्टेन्ट हुन्छ नि त होइन, स्लिपिङ गरे राम्रोसँग स्लिपिङ इनफ भएन भने एप्स पनि आउँदैन तपाईँको, केही पनि आउँदैन।
ए है, त्यो इम्पोर्टेन्ट हुन्छ त्यो कुरा नि।
एकदम पेट लाग्नुको रिजन पनि त्यही त हो नि, राम्रो स्लिपिङ भएन भने पेट लाग्छ।
ए हो।
अनि मेरो त कति दिन त मलाई त निन्द्रै राम्रोसँग भएको थिएन क्या, अनि त्यही भएर चाहिँ म अहिले चाहिँ चाँडै सुत्छु।
ए
त्यही मान्छेले चाहिँ सप्लिमेन्ट लिनु हुन भन्छ, मैले चाहिँ त्यही म्याग्नेजियम चाहिँ लिएर कहिलेकाहीँ विकमा मात्र, तर किनभने एभ्रिडे लियो भने चाहिँ it's okay भन्छ होइन, किनभने मेरो त्यो मलाई भन्ने सजेस्ट गर्ने ऊ आफै उसो के भने लोकल हो, तर त्यो कस्तो टाइपको हुँदा पुलिसमा नि डक्टर पुलिसवाला हुँदो रहेछ त है, मलाई थाहा छैन है।
ए डक्टर भइहाल्छ नि त।
त्योवाला थियो कि, अनि उसले सजेस्ट गरेको थियो, त्यो it's okay केही पनि हुँदैन, ऊ आफै ऊ पनि फिटनेसमा छ क्या। मेरो प्रायः जस्तो यहाँको साथीहरू सबै लोकलहरू हो।
ए ए सो भन।
अनि भन न, अनि त्यो चाहिँ म त्यही विकमा चाहिँ जब रेस्टिङ डे हुन्छ नि, म सुत्न सक्छु 1 2 3 बजीसम्म सुत्ने मात्र हो, छुट्टीमा केही पनि गर्दिनँ। अनि त्यतिखेर चाहिँ म टक्क ल्याइदिन्छु अनि सुत्दिन्छु, किनभने चाहिँ एभ्री डे लिँदाखेरि चाहिँ मेरो मसल्स रिल्याक्स हुन्छ अनि मैले वर्कआउटमा पुस गर्न सक्दिनँ जस्तो लाग्छ नि, त्यही भएर लिँदिनँ।
ए भनेपछि अनि टिकटकमा चाहिँ 150 मात्रै कमाएको?
150 200 त्यति आमा त त्यो 500 त पुगेन होला अहिलेसम्म, पुगेन।
आज पुगेन?
किनभने लाइभमा बस्यो भने आउँदो रहेछ, तर म त लाइभमा बस्दिनँ नि त धेरै खास चाहिँ। अनि एकछिन बस्ने हो, अब बस्न चाहिँ बस्छु, नबस्ने होइन, एकछिन बस्छु अनि सक्यो, त्यही हो। किन मेरो लागि पैसा फाल्नु अरूले, म आफै कमाइरहेको छु त होइन, बिचरा राख्नुहोस्, आफूसँग राख्नुहोस् त्यो पैसा होइन।
राइट,
घरमा छोरी छ होला तपाईँको होइन, चक्लेट दिनुहोस् किनेर होइन, त्यो फोकटमा होइन, बरु माया गर्नु, लाइक गर्नु, कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला होइन, टक्क लाइक गर्नु होइन, त्यति भए पुग्छ।
पठाइदिनुहोस् फोकटमा आमा।
मलाई त्यो फुल चाहिँदैन, म आफै अर्निङ गरिरहेको छु।
यो म छक्क पर्छ मान्छेले पुरा दिन्छ कि खै किन हो है, अचम्म लाग्छ यार।
अब किन होला, किने किने त्यहाँनिर त मैले एकचोटि मेरो साथीले के ओइ गिफ्ट फाल्दिनँ अरे होइन, गिफ्ट फाल्दै त पैसा किन्नु पर्दो रहेछ त्यो गिफ्ट त।
त्यही भनेको। मलाई त त्यस्तो
रिच किडहरू त सबै टिकटकमा पो रहेछ हौ।
है।
अब किट त
त्यो कोही केटाहरूले चाहिँ तिमीलाई इम्प्रेस पार्नु हो कि ए त्यस्तै छ है, अलिक टोपी सोपी चस्मा सस्मा लगाइदिएर
अलिअलि त्यस्तो होइन, रियल लाइफमा फुल फाल्नु पऱ्यो केटा हो, कहाँ टिकटकमा फुल फालेर हुन्छ, त्यस्तो त हुन्छ।
इम्प्रेस भइहाल्छ कि भनेर है केटाहरूलाई। चल्दैन त काम त्यो भनेपछि त्यो फालेर फाइदा छैन तिमीलाई फालेर।
तर दुबईमा त कसैलाई ट्रस्ट नगर्नु क्या त आमा, दुबईमा त ट्रस्ट गर्नु न, दुबईमा त केटै छैन।
किन किन छैन?
छैन छैन, तिनीहरू त केटै होइन जस्तो लाग्छ मलाई त।
किन
आमा, मैले त धन्न मेरो त्यो अस्ति मैले भनेको मेरो छुटेको मान्छे मात्र कहाँबाट पाएछु जस्तो लाग्छ। अन्त त ओ भाइ, दुबईमा छैन ट्रस्ट गर्ने केटा लाइकको कोही छैन।
है? छैन है? सो दुबईमा केटाहरू पाउन गाह्रो छ हो?
छैन, पाउन गाह्रो, एकदम गाह्रो। अब हुन त दुबईमा केटाहरूको मात्र कुरा नि होइन, सब कसैलाई पनि ट्रस्ट गर्नु दुबई जस्तो ठाउँमा चाहिँ।
किन
अब कसरी ट्रस्ट गर्ने त दुबई जस्तो ठाउँमा? मलाई त कसैले ट्रस्ट गरेर हिँड्ने नै होइन कसैको।
किन के कारण चाहिँ हो त दुबईमा जा
सबै मलाई यस्तो लाग्छ, उनीहरू पनि सेल्फिस त होइन, आफ्नो प्रब्लम हुन्छ। अनि हामी चाहिँ कसैलाई चाहिँ ब्लाइन्डली ट्रस्ट गरेर हिँड्दाखेरि चाहिँ अब त्यो मान्छेसँग हाई एक्सपेक्टेसन हुन्छ नि त हामी, अब यो मान्छेले मेरो यस्तो गरिदिएला भनेर।
गरिरहेको छ?
अब उसको पनि दुःख भइराखेको हुन्छ, मेरो पनि दुःख भइरहेको छ, त्यो मान्छेले मलाई हेल्प गरिदिएला भनेर यस्तो सोच्छ। तर उसको पनि गल्ती होइन, किनभने उसको पनि त दुःख छ नि त, उसको पनि आफ्नै दुःख छ। हामीले चाहिँ के सोच्छौँ, कस्तो सेल्फिस रहेछ, कस्तो के हुन्छ, तर उसको त पीडा फेरि कति छ नि त, त्यस्तो होइन।
त्यो चाहिँ बुझ्नु।
अनि त्यही भएर कसैलाई ट्रस्ट नगरौँ, आफूलाई ट्रस्ट गरौँ, अगाडि बढौँ, त्यही हो। त्यो त्यस्तो बुझ्दैन भन्दा नि कति मान्छेमा चाहिँ सेल्फिस हुनु नि केही उसो होइन जस्तो लाग्छ, ठुलो कुरा होइन, गुड होइन, राम्रो हो। आफ्नो लागि सेल्फिस भन्दैन, लाइक आफ्नो लागि गर्नु, आफ्नो लागि सोच्नु त्यस्तो केही पनि होइन।
त्यही त भन्दैन भन्दैन
त्यही भएर ट्रस्ट गर्नुहुन्न कसैलाई नि, त्यस्तो नराम्रो वेमा भनेको होइन, राम्रो वेमा ट्रस्ट गर्नुहुन्न।
भने बुझ्यो।
आफ्नो पीडा हुन्छ, उनीहरूले अलिकति भनिदिनु चाहिँ पर्थ्यो, तर कसैले भनिदिँदैन, त्यही हो।
है
डिस्क्राइब चाहिँ गर्नुपर्छ, आफूलाई केही पीडा त भन्नुपर्छ, बुझ्छ जस्तो लाग्छ तर भन्दैन कसैले।
भन्नुपर्छ।
अनि हामीलाई चाहिँ त्यो मान्छेको चाहिँ त्यसबाट नै हाम्रो सम्बन्ध एकदम नराम्रो भइदिन्छ। मलाई जे जस्तो लाग्छ त भएर कोही पनि छ भने चाहिँ आफ्नो अब साथी कोही छ भने चाहिँ भनिदिनु चाहिँ पर्छ, मलाई सेयर गर्नुपर्छ, मलाई यस्तो यस्तो प्रब्लम छ, त्यही भएर चाहिँ अहिले यस्तो भइरहेछ भनेर चाहिँ यति भनिदियो भने त्यो अगाडिको मान्छेले नबुझ्ने त होइन होला, अबुझ त होइन होला, होइन होइन त।
एटलिस्ट
मलाई त्यो भन्दैन अनि एक्कासी इग्नोर गरिदिँदाखेरि चाहिँ चित्त एकदम दुख्छ। त्यस्तो चाहिँ गर्नु।
अनि नि जीवनमा अब हुन्छ नि, यदि भगवान् आएर ल तँलाई चाहिँ एउटा कुरा म मेट्ने, एउटा लाइफबाट त्यो दिमागबाटै हटाउने एउटा म शक्ति दिन्छु इरेज गर्ने भन्यो भने के कुरालाई इरेज गर्न चाहनुहुन्छ लाइफबाट? हटाउन चाहनुहुन्छ, मेटाउन चाहनुहुन्छ?
हटाउन मलाई त केही पनि मेटाउनु मन लाग्दैन। मेरो एभ्री इच मेरो दुःख पीडा सबै मेमोरिजहरू एकदम भ्यालु छ मेरो लागि, एकदम।
केही मेटाउन मन छैन?
त्यो मैले जे पनि मेरो लाइफमा अहिले जति पनि अझै लामो छ लाइफ होइन, जति पनि मैले लाइफले दिएको लेसन छ नि, मलाई सबै कुरा ग्र्याब गरेर मलाई यत्तिकै खुसी हुनु मन छ। म कुनै पनि मेमोरिजहरू हटाउनु छैन।
केही
मैले त्यो कुराले मैले एउटा लेसन सिकेँ होइन, म अब त्यो कुरा पहिले कहिले पनि अब त्यो पीडा जे पनि जति पनि पीडा परेछ त्यो कुरालाई कहिले पनि नदोहोऱ्याउने ट्राई गर्छु। तर त्यो पीडा एकदम ठिकै छ, मैले सिकेँ, मैले त्यही हो, मलाई केही पनि मेमोरिज मेटाउनु छैन।
सबै मेटाउनु छैन।
सबैको जस्तो भयो भने त्यो मान्छेसँग नराम्रो भएरै छुट्टी भए पनि त्यो मान्छेको 2-3 दिनको मेमोरिज त मेरो लागि एकदम, म एकदम खुसी थिएँ नि त होइन त दाइ, म एकदम खुसी थिएँ नि त होइन। सबैको त्यही हो, मलाई चाहिँ कुनै पनि मेमोरिज हटाउनु छैन, कुनै पनि।
अनि अहिलेसम्म जीवनमा कुनै कुनै कुराप्रति रिग्रेट छ आफूलाई? रिग्रेट लागेको, पश्चाताप लागेको?
रिग्रेट त म कहिले पनि गर्दिनँ, मैले तपाईँलाई भनेँ त। पश्चाताप लागेको चाहिँ के लाग्छ मलाई, ए म त एकदम डेन्जर हो क्या दाइ यार, मलाई त केही कुराको पश्चातापै लाग्दैन।
है
मैले जे पनि गरेँ आफूले गरेको हो है, के आफूले दोष दिनु, म त मर्छु त फेरि पश्चाताप गर्न थाल्यो भने त।
के त है
यस्तो कुरा आफूले चुज गरेको, बट जे हुन्छ भरे गएर होइन, जे पनि हुन्छ मैले गरेर गरेको होइन, अरूलाई किन दोष दिनु, उनीहरूको पनि आफ्नो छ लाइफ, जीले अपनी जिन्दगी, म पनि जी लेने दे मेरे जिन्दगी टु होइन, कसम म रिग्रेट पनि गर्दिनँ।
आफूले गरे झिल्यो। सही हो। अनि तिम्रो जीवनमा पैसा कति इम्पोर्टेन्ट हो जस्तो लाग्छ?
म यहाँ किन छु त दाइ यार, पैसा डेफिनेटली यहाँ पैसा नभएर यता आएको जस्तो लाग्छ दाइ है।
पैसा हो। है।
एटलिस्ट मलाई चाहिँ पैसा, अब मलाई चाहिँ यता अब त्यही हो, पैसा नभएर आएको, किनभने मलाई यता जानु नि उता जानु नि 5 रुपियाँ 10 रुपियाँ मेरो बुवा आमामा डिपेन्ड पर्नु नपरोस्, उनीहरूलाई दुःख नदिउँ धेरै भनेर यता आएको। अब त्यही पैसा त एकदम इम्पोर्टेन्ट छ, पैसा भएन भने फ्यामिली पनि हुँदैन, परिवार रिलेटिभ्स हुँदै हुँदैन, रिलेटिभहरू हुँदै हुँदैन, रिलेटिभहरू कोही पनि हुँदैन हुँदैन, केही पनि हुँदैन। पैसा त एकदम डेन्जर हो कस।
डेन्जर हो
यता यो त हाम्रो लाइफको चाहिँ मेन रोल भनेकै पैसाले खेल्छ जस्तो लाग्छ मलाई। पैसा
है, पैसा त्यति ठुलो इम्पोर्टेन्ट हो
डेन्जर, सास फेर्न धरी पनि पैसा चाहिन्छ दाइ यार, कसम।
है।
नेपालमा जाँदा टोइलेटमा जाँदा धरी पैसा दिनु पर्छ भन्नु त अब कति इम्पोर्टेन्ट छ कसम।
हो त्यो चाहिँ हो।
पैसा त डेन्जर इम्पोर्टेन्ट, यो त कसैलाई सोध्नु पनि क्वेसन तिनीहरूलाई यत्तिकै थाहा छ जस्तो लाग्छ, पैसा त एकदम इम्पोर्टेन्ट।
भनेपछि पैसा जीवनमा ठुलो रोल खेल्छ।
एकदम ठुलो रोल खेल्छ बाउ।
हाम्रो पनि धेरै लामो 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 अब है, अरू केही मैले छुट्याएँ बहिनीलाई सोध्नु पर्ने? अब कुरा गऱ्यो भने त रातभरिसम्म होला जस्तो होइन,
ला कति बजेर धेरै नै भयो क्या हामी बोलेको त।
2-2.5 घन्टा त भइसक्यो जस्तो लाग्छ।
ला हो र भा, म त अघि न के भन्दै कति बोलेको होला है।
हेर्नेले पनि वाक्कै कति बोल्यो कि यिनीहरू भन्छ होला है।
त्यही हो, जिम चाहिँ गर्नुपर्छ होइन, सबैले चाहिँ आफूलाई पुस गर्नुपर्छ। त्यहाँनिर अरू कोही पनि हुँदैन तिमीहरूलाई पुस गर्ने होइन, आफूले पुस गर्नुपर्छ। आफ्नो सेल्फ टेक केयर भन्ने हुन्छ नि, त्यो पछि त्यो चाहिँ गर्नुपर्छ। आज नि साथी छैन, भोलि नि साथी छैन, जाँदिनँ म त झ्याउला, त्यस्तो भनेर चाहिँ हुँदैन। आफ्नो हेल्थ हो, टेक केयर गर्नुपर्छ, आफूले पुस गर्नुपर्छ, त्यो अरूमा डिपेन्ड भएर बस्नुहुन्न, त्यो गर्नुपर्छ। त्यो मान्छेले भन्छ क्या, तिमी खालि कसरी मोटिभेट हुन्छ हौ तिमी खालि जिम जाने कसरी, कहाँ कहाँ अरूले दिए मोटिभेट दिएर बस्छ त मलाई खालि, त्यो उनीहरूको पनि काम हुन्छ नि, आफै गर्ने जस्ट चल्दिने गर्ने के जस्तै भयो भने गरिदिने मात्रै के सक्यो नि, जब 1-2 घन्टाको कुरा त हो नि, हुन्छ, त्यही गर्नुपर्छ, त्यही हो अरू त।
त्यही त। बानी आदत हुन्छ बसी बिस्तारै। Alright, thank you बहिनी, thank you so much, cheers.
Alright, thank you so much दाइ।
ल पर्ख है, तिमीलाई म अलिकति यहाँ ब्याग त दिनै पर्ने छ।
ल ए
यो गफसपको हाम्रो ब्याग बहिनीलाई ल है, ब्याग छ। पर्ख, अर्को पनि दिन्छु म केही तिमीलाई, अरू पनि छ।
wow, look at this bag guys, कस्तो कस्तो राम्रो छ, गफसपको स्टिकर हो।
वा गफसपको है, हाम्रो गफसपको लोगो हो।
ओ नाइस,
ल भोलि चाहिँ बोकेर जा, जहिले पनि यो बोकेर हिँडेको बेला चाहिँ बहिनीले ठ्याक्क बोकेको बेला याद आयो भने चाहिँ ट्याग गरिहाल, हामीले ह्यासट्याग फोटो हालेर।
डेफिनेटली डेफिनेटली।
ल यो चाहिँ अनि अर्को छ, यो चाहिँ हाम्रो काष्ठमण्डप गएको छ कि छैनौ?
हो ए गएको छैन म त, ए गएको छ एकचोटि गएको छ।
हट्ट। ल काष्ठमण्डप खाना यस्तो दामी छ, त्यहाँ जाने होइन। यो चाहिँ अर्को पनि छ, यो चाहिँ क्लब SK7 को भाउचर 50को, जाने इन्जोय गर्ने।
ओहो वा, मेरो यताबाट पनि लिनु पर्दो रहेछ, मेरो नेल ब्रोक भयो गाइस, इग्नोर है यसरी। ल हेर्नु त, ए के अरे एक्सटेन्सिभ।
जाने क्लब SK7 को, अनि अर्को काष्ठमण्डपको भाउचर हो। जान
ए अब मसँग को जाने होला है, मेरो त साथी छैन।
ल खोजेको छ, ल डिएम म्यासेज गर
यदि कोही छ भने यहाँ मसँग जाने है, मलाई साथी बनाउने कसैले, मेरो साथी नै छैन यहाँ, मलाई साथी चाहिँदा त चाहिँदैन, तै पनि यसो
ल, अब भरे पुरा म्यासेज आउँछ अब आउँछु म।
ठिक छ।
ल ल धन्यवाद बहिनी, यसमा हाल्नु होला।
Thank you so much दाइ यार, ल हस्, thank you so much.
ल होला, चियर्स, thank you बहिनी, thank you for your time.